नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गायक, नवराजनीतिज्ञ, सम्भवतः भावी संसद प्रकाश सपुत। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
गायक, नवराजनीतिज्ञ र सम्भवतः भावी संसद सुन्दा कस्तो लाग्यो?
अलिक गरुङ्गो लाग्यो, अलिक गरुङ्गो लाग्यो। म गायक नै ठिक छु जस्तो लाग्यो मलाई चाहिँ।
तर तपाईँले रोजेको हो नि त त्यो।
राजनीतिज्ञ भनेर मैले ठ्याक्कै अब आफ्नो प्रत्यक्ष भूमिका भइसकेपछि चाहिँ राजनीतिज्ञ नै भन्न मिल्यो होइन, भन्नै पर्यो होइन, किनभने एउटा पार्टीसँग को एउटा उम्मेदवार भइसकेपछि, सामान्य पार्टीको उम्मेदवार भइसकेपछि राजनीतिज्ञ जस्तो देखिन्छ। त्यो हिसाबले मान्ने हो भने चाहिँ अहिले हामी सबैजना राजनीतिज्ञ हौँ, तपाईँ हामी सबैजना राजनीतिज्ञ हौँ। किनभने हामीलाई अहिलेको विषम परिस्थितिले, अहिलेको समयले, अहिलेको राजनीतिक अवस्थाले कहीँ न कहीँ राजनीतिप्रति चासो हुनुपर्ने नहुनुपर्ने व्यक्तिहरू सबैजना राजनीतिमा चासो राखेका छन् होइन। कोही प्रत्यक्ष राखेका होला, कोही अप्रत्यक्ष राखेका होला, कोही म जस्तो डाइरेक्ट ल खुलेर आएका होला, कोही नखुलेका होला, कोहीले जानेका होला, कोहीले नजानेका होला। तर अहिलेको परिस्थितिमा चाहिँ राजनीति नेपालको एउटा प्रमुख विषय हो, जसको बारेमा हरेक ठाउँमा कुरा भइरहेको छ, जसको बारेमा हरेक आम मान्छेलाई चासो भइरहेको छ। यो अहिलेको सबैभन्दा सबै मान्छेहरूको चासोको विषय भएको हुनाले मलाई लाग्छ अहिले हामी सबैजना प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिज्ञ हौँ।
मैले तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, कार्यकर्ता, शुभेच्छुक भनिनँ नि त, राजनीतिज्ञ भने।
हजुर।
राजनीतिज्ञ भनेको तपाईँ पुरा हाम फालिसक्नु भएको छैन, तर हाम करिब करिब अर्को खुट्टा चाहिँ चालिसक्नु भएको छ। अरूको प्रश्न होइन, तर प्रकाश सपुत किन राजनीतिमा अथवा किन दलमा, किन संसदमा?
पहिलो कुरा चाहिँ यो अहिलेको परिस्थितिमा, अहिलेको नयाँ परिस्थितिमा होइन, अहिले यसलाई अब एउटा ठुलो ठुलो राजनीतिक आन्दोलन, ठुलो राजनीतिक अभ्यास होइन, 2003 सालदेखि 6 सालदेखि आजको 62 63देखि 72सम्म नयाँ संविधान र नयाँ व्यवस्थाको औपचारिक घोषणासम्म आइपुग्दाखेरि चाहिँ एउटा भिन्न खालको राजनीतिक अभ्यास भयो नेपालमा होइन, दलीय वैचारिक अभ्यास भयो। त्यसपछि चाहिँ अब हाम्रो नेपाल बन्यो है, अब सबै समुदायको सम्बोधन भयो है, सबै क्षेत्रको सम्बोधन भयो है, हाम्रो नयाँ संविधानले, हाम्रो व्यवस्थाले चाहिँ अब हाम्रो जनजीवन उकास्छ है भन्ने विश्वास हामी सबैलाई भयो होइन। तपाईँ हामी त त्यो परिवर्तन देखेको पनि, जनयुद्ध देखेको पनि, 62 63 आन्दोलन पनि देखेको पनि, र त्यसपछिको भोगेकै पनि होइन, प्रत्यक्ष अप्रत्यक्ष इन्भल्भ भएको पनि पुस्ता हो होइन।
भोगेकै।
अनि त्यसपछि पनि लामो समयसम्म चाहिँ हामीले भइरहेका राजनीतिक दलहरूबाट जसले नयाँ संविधान ल्याउन, व्यवस्था ल्याउन लडे, योगदान दिए, वैचारिक बहस गरे, जीवन व्यतीत गरे, शहीदहरू थुप्रै भए, यी सबै कुराहरू सेटल भइसकेपछि चाहिँ अब चाहिँ नेपाल विकासको गतिमा अघि बढ्छ होला, हाम्रो बेसिक निडहरू पुरा हुन्छन् होला, सबैलाई शिक्षामा पहुँच हुन्छ होला, स्वास्थ्यमा पहुँच हुन्छ होला। यसलाई एक लाइनमा भन्नुपर्दा हाम्रो जनजीवन उकासिन्छ होला भन्ने चाहिँ हामी सबैलाई थियो होइन। एक हदसम्म त्यो भयो पनि होइन। तर के हुँदै गयो भने चाहिँ त्यो राज्यको शक्ति, राज्यको स्रोत चाहिँ यो राजनीतिक दलहरूको पेरिफेरीमा, दलहरू पनि नभनौँ क्या, राजनीति गर्ने केही व्यक्तिहरूको पेरिफेरीमा घुम्दै गयो होइन, त्यहीँभित्र चाहिँ रोमलिँदै गयो। यो व्यवस्था एक हिसाबले चाहिँ बन्दकै भयो भनौँ न। केही मान्छेले जसले चाहे, जो पावरमा छन्, जसले सक्छन्, जसले जानेका छन्, तिनीहरूले राज्यको हरेक निकायलाई, राज्यको हरेक स्रोत र साधनलाई उनीहरूले प्रयोग गर्न सक्ने होइन, उनीहरूले आफ्ना लागि प्रयोग गर्न सक्ने, आफ्नाहरूको लागि प्रयोग गर्न सक्ने। तर हाम्रो संविधानको मर्म अनुसार, हाम्रो नयाँ व्यवस्थाको मर्म अनुसार सबै मानिसहरूका लागि त्यो पहुँचमा नपुग्ने भएपछि अब फेरि नयाँ शक्तिको आवश्यकता भयो। एक हिसाबले क्रान्ति पछिको, हामीले अगाडिकोलाई क्रान्ति भनौँ, एक हिसाबले एउटा भाषा प्रयोग गरौँ न त होइन, 62 63 अगाडिको अथवा यो नयाँ संविधान आउनु अगाडिकोलाई एउटा क्रान्ति भन्ने हो भने अहिले फेरि प्रतिक्रान्तिको जरुरत भयो। र हरेक विश्वमा, अब म त्यस्तो राजनीतिक इतिहास जानेको व्यक्ति त होइन होइन, तर संसारमा विगतदेखि, मानव इतिहासको सुरुवातदेखि नै जति पनि संसारमा नेताहरू जन्मिन्छन्, नयाँ दलहरू जन्मिन्छन्, तत्कालीन समयको आवश्यकता, तत्कालीन जनताहरूको मनोविज्ञान, तत्कालीन समाजको मर्म र आवश्यकता र परिस्थिति हेरेर नेताहरू जन्मिने हो, दलहरू जन्मिने हो, शक्तिहरू जन्मिने हो। सो अहिले पनि मलाई के लाग्यो भने अहिलेको राजनीतिक अवस्था, अहिलेको नेपालको परिप्रेक्ष्य चाहिँ एउटा विषम परिस्थितिमा छ। यो नयाँ जनताहरूको नयाँ मनोविज्ञानमा छन्, यो नयाँ आवश्यकता हो। समाजले नयाँ रूपमा चाहिँ एउटा नयाँ शक्ति खोजिरहेको छ, नयाँ व्यक्तिहरू खोजिरहेको छ भन्ने आवश्यकता महसुस भयो र केही व्यक्तिहरू आए। रवि दाईहरू अलि अगाडि आउनुभयो, बालेनजीहरू अहिले औपचारिकमा प्रवेश गर्नुभयो र बालेनजीहरूको सँगैको आगमनसँगै यो समाजले, यो देशले, यो विषम परिस्थितिले, यो राजनीतिक विशेष राजनीतिक अवस्थाले एउटा नयाँ शक्ति व्यक्तिहरू खोजिरहेको छ भने चाहिँ त्यहाँनिर म किन लाइनमा नउभिने, त्यहाँनिर म किन नआउने भन्ने चाहिँ मेरो भित्री मर्मले चाहिँ त्यो भन्यो। यो विषम परिस्थितिमा त नयाँ शक्ति र नयाँ व्यक्ति भएर आउनुपर्छ। त अगाडि जुनसुकै तेरो परिचय फराकिलो हुन सक्थ्यो, त जुनसुकै पेसाबाट त पत्रकार थिइस् होला, त गायक थिइस् होला, त अरू केही थिइस् होला, तर यो विषम परिस्थितिमा राज्यले नयाँ व्यक्तिहरू, नयाँ आशा खोजिरहेको छ, नयाँ शक्ति खोजिरहेको छ। यो बेलामा त उभिनुपर्छ, त देखिने गरी उभिनुपर्छ, चिनिने गरी उभिनुपर्छ, त निर्णायक हुने गरी उभिनुपर्छ भनेर मेरो भित्री मर्मले चाहिँ, भित्री के भन्छ ब्रह्मले मलाई भन्यो अनि म आएँ।
कहिलेकाहीँ शब्दको प्रयोग उचित नहुन सक्छ अथवा त्यो शब्दको प्रयोगको अर्थ चाहिँ अनर्थ लाग्न सक्छ। तपाईँले 62-63को आन्दोलन क्रान्ति थियो भने अहिलेको चाहिँ प्रतिक्रान्ति भन्नुभयो नि, त्यो चाहिँ सम्भवतः उपयुक्त शब्द होइन, किनभने त्यसले अर्को अर्थ दिन्छ। प्रतिक्रान्ति चाहिँ के हो भने भएको क्रान्तिलाई उल्ट्याउनु प्रतिक्रान्ति हो। अब अहिले तपाईँले गर्न खोजेको त सङ्घीयता, धर्मनिरपेक्षता अथवा गणतन्त्र उल्ट्याउने त होइन नि त। त्यसैले यो प्रतिक्रान्ति शब्द उपयुक्त भएन।
होइन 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 होइन, त्यसलाई अब के भन्न मिल्छ, जस्तो क्रान्ति पछिको त्यसलाई यसलाई भाषा म क्षमा चाहन्छु, त्यस्तो अर्थ लाग्छ भने चाहिँ म क्षमा चाहन्छु।
मैले खालि त्यसरी सच्याएको। उन्नत क्रान्ति भन्न सकियो, त्यस्तै लाग्छ अर्थ, ठ्याक्कै उल्टो लाग्छ।
यसलाई के भन्छ अब हो, यसलाई सहक्रान्ति त भन्न मिल्दैन होला होइन।
17 साललाई चाहिँ प्रतिक्रान्ति भन्छ बरु,
क्रान्ति अब त उन्नत क्रान्ति भनौँ, अब ठिकै छ, अथवा क्रान्ति शब्द अहिले प्रयोग नगर्दा पनि भयो होइन।
उन्नत क्रान्ति, रूपान्तरण, परिवर्तन, विद्रोह।
रूपान्तरण, परिवर्तन, हो हो हो, विद्रोह भन्न।
तपाईँले यो अहिले राजनीतिमा आगमनका विषयमा त्यसलाई पुष्ट्याइ गर्न सामाजिक सञ्जालमा लामो स्टाटस पढ्नु भएको छ, त्यसले पनि सायद त्यो विषयलाई पुष्टि गर्छ र त्यहाँ तपाईँले के विषयलाई जोड गर्नु भएको छ म यसको पुरा पढ्छु, म दर्शकलाई देखाउँछु पनि र त्यस पछाडि बहसलाई अगाडि बढाउन सजिलो हुन्छ। प्रिय शुभेच्छुक, आदरणीय मतदाता, आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको राजनैतिक व्यवस्था र नयाँ संविधान ल्याउन योगदान दिने सम्पूर्ण सहित सबै राजनैतिक दल र अग्रज नेताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण नेपालीहरूको आफ्नो व्यक्तिगत राजनैतिक आस्था र विचारको कदर गर्दै कसैलाई अपमान र अनादर नगर्ने प्रतिबद्धतासहित नयाँ समय र नयाँ आन्दोलनको सम्बोधन गर्न नयाँ राजनैतिक शक्ति स्थापित गराउन खुलेर सरिक हुने सहयोग गर्ने निदो गरेको छु। सभापति रवि लामिछानेज्यू, प्रिय बालेन, मैले बडो दुःख, सङ्घर्ष, मेहनत र धैर्यले टिकाएको मेरो कला सिर्जना मार्फत रिजाएका विभिन्न दलका आस्था राख्ने थुप्रै दर्शक श्रोताको मन दुखाएर तपाईँसँगको हातेमालो गर्दैछु। पेसा र व्यावसायिक हिसाबले यो मेरो जीवनकै कठोर निर्णय हो। मेरो यो कठोर निर्णय गलत साबित हुने छैन भन्नेमा विश्वास छ। कुनै एउटा दलमा लाग्यो भनेर अहिले मसँग मन दुखाउने मेरा प्रिय दर्शक श्रोताको मन हामीले हाम्रो काम र इमानले जित्नेछौँ। हामी सँगै देशले पनि जित्नेछ। म भर्खरै मेला महोत्सव मार्फत नेपालभरिका लाखौँ नेपालीहरू माझ पुगेर प्रत्यक्ष रूपमा पुगेर फर्केको छु। हामीले सामाजिक सञ्जालमा देखे जस्तो उनीहरू उग्र र उत्तेजित छैनन्, बरु शान्त छन् तर निराश छन्। नेता र निर्वाचनप्रति उनीहरूको विश्वास उडिसकेको छ। यद्यपि तपाईँहरूको उदयसँगै मैले जस्तै अब अन्तिम पटक कसैलाई विश्वास गर्दैछन्। मैले देखेँ उत्साही छन् तर ढुक्क छैनन्। थुप्रै प्रश्न र डरसहित केवल आशावादी छन्। जो आए पनि उस्तै उस्तै हुन् भन्ने मनोविज्ञान छ। तपाईँहरू किन उस्तै उस्तै मध्ये होइन, किन फरक हो, किन आउनुभयो बुझाउनु पर्ने भएको छ। राजनीतिको आडमा केही व्यक्ति र शक्तिले बन्धक बनाएको यति सुन्दर व्यवस्थालाई फुकुवा गरेर यो देश र यो अवस्था हामी सबैको हो भन्ने अनुभूति गराउनु पर्नेछ। अब विचारको भारी होइन, सुधार, विकास र समृद्धिको जिम्मेवारी बोक्नुपर्नेछ। कम्तीमा तपाईँको नेतृत्वमा यो देशको सुधार हुनेछ र समृद्ध नेपालको सुरुवात मात्रै भए पनि हुनेछ र त्यो सुधार र समृद्धिको यात्रामा तपाईँहरूलाई खबरदारी गर्दै साथी र साँची हुन आएको छु। फेरि दोहोऱ्याउँछु, अब अन्तिम पटक म र म जस्तै आम नेपालीले कुनै व्यक्ति र दल शक्तिलाई विश्वास गर्दैछन्। मैले मतदानको मुहारमा अन्तिम आशा र उत्साह देखेको छु। अब तपाईँहरूलाई निराश बनाउने छुट छैन। फेरि दोहोऱ्याउँछु, अब अन्तिम पटक म र म जस्तै आम नेपालीले कुनै शक्ति र दललाई विश्वास गर्दैछन्। मैले मतदाताको मुहारमा अन्तिम आशा र उत्साह देखेको छु। अब तपाईँहरूलाई निराश बनाउने छुट छैन। यसका दुईटा सार छन्। एउटा चाहिँ म कलाकारका रूपमा सबैको हुँ, थिएँ र हुनेछु।
मेरो दलीय पक्षधरताले गर्दाखेरि धेरैको मन अमिलो होला, कुडिएला, प्रश्न उठ्लान्, तर मेरा कर्मले त्यसलाई म न्याय गर्नेछु भन्ने। र दोस्रो चाहिँ अन्तिम पटकलाई तपाईँले जोड्नु गर्नुभएको छ। अब यो चाहिँ अन्तिम अवसर हो, यस पछाडि पनि योभन्दा पर पुग्यो भने भिरमा पुगेको गुरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन।
सकिँदैन।
पहिलो प्रसङ्ग बढाउँ।
पहिलो प्रसङ्ग चाहिँ त्यही नै हो। जस्तो हामी सबैलाई टिकाराम सर, हामी सबैलाई जरुरी थियो राजनीति बुझ्न, व्यवस्था बुझ्न, व्यवस्थामा व्यवस्था परिवर्तनका लागि लाग्न, होइन? कहीँ न कहीँ सबैजना जस्तो राजनीतिक हिसाबले नेपालमा त्यतिखेर चाहिँ कि काङ्ग्रेस थियो कि कम्युनिस्ट थियो, होइन? अनि त्यसैमा गोलबद्ध आबद्ध भएर चाहिँ राणा विरुद्धको आन्दोलन भयो, पञ्चायत विरुद्ध भयो, होइन, रेडियोको शासन विरुद्ध भयो, होइन? यो सबै कुराहरू हुँदै हुँदै आएर 62-63 को आन्दोलनसम्म चाहिँ एक खालको भनौँ न नयाँ व्यवस्थाको सुरुवात भयो। यो त यो सर्वविदितै सबैलाई जानकार भएको एउटा सामान्य राजनीतिक रूपमा सामान्य बुझेको मान्छेले पनि यति कुरा चाहिँ बुझ्छ, होइन? अनि त्यसपछि चाहिँ सम्भवतः एउटा जो राजनीतिक नेतृत्वमा छन्, होइन, एउटा स्थायी सरकार बनाएर खुरु खुरु जनताको निम्ति काम गर्नुपर्ने, सदनले चाहिँ जनताका नीति नियमहरू बनाउनु पर्ने र यति धेरै मानिसलाई राजनीतिमा इन्भल्भ नगराउनु पर्ने हो। हिजो शक्तिको जरुरी थियो, हिजो एउटा व्यवस्था विरुद्ध लड्न पर्ने शक्तिको जरुरी थियो, त्यसका लागि सबैलाई गोलबद्ध गर्न आह्वान थियो, जनतालाई जागरुक बनाउन आह्वान थियो, आह्वान गर्नुपर्ने बाध्यता थियो, गरेका पनि हुन्, गीतहरू गाइयो, होइन, कविताहरू लेखियो, सबैजनाले सङ्गठनहरू बनाइयो, गाउँ गाउँमा टोल टोलमा सङ्गठन बनाइयो, स्कुल स्कुलमा सङ्गठनहरू बनाइयो। त्यो जरुरी थियो किनकि सबै जनताको शक्ति चाहिँ जरुरी थियो एउटा व्यवस्था परिवर्तन गर्नको लागि, होइन? अब त त्यस्तो नयाँ व्यवस्था परिवर्तन गर्नुपर्ने, धेरै जनताको शक्ति चाहिनुपर्ने, धेरै जनताले राजनीति गर्नुपर्ने के बाध्य अवस्था त होइन नि त। अब त एउटा नेतृत्वलाई ट्रस्ट गर्ने, होइन, एउटा संसद भनौँ न हाम्रो संविधान अनुसारको चाहिँ संसद बनाउने, संसदले चाहिँ त्यहाँ चाहिँ संसदीय अभ्यास गर्ने, नीति निर्माण गर्ने, एउटा स्थायी सरकार दिने त्यसले, अनि खुरु खुरु जनताको लागि काम गर्ने, जनताले आफ्नो पेसा व्यवसाय गरेर आफ्नो क्षमता अनुसार गरिखाने, मजाले शान्त तरिकाले आफ्नो देशमै बसेर रमाउने भन्ने खालको हाम्रो परिकल्पना हो नि त खासमा त, होइन? तर भइदियो के भनेदेखि हामी सबैलाई कहीँ न कहीँ राजनीतिमा लाग्नै पर्ने, राजनीतिमा लागिएन भने चाहिँ बाँच्नै गाह्रो हुने, पावर चाहिने, यो चाहिने, त्यो चाहिने, होइन? कहीँ न कहीँ हामीलाई राजनीतिमा लाग्न इन्भल्भ हुनुपर्ने बाध्यता चाहिँ 62 63 पनि 72 पछि पनि बनाइयो कि राजनीतिक दलहरूले चाहिँ यो सङ्गठनलाई संरक्षण गरेर सबैलाई कहीँ न कहीँ तिमी कुनै पनि राजनीतिक दलमा आबद्ध भएनौ, तिमी दलमा चाहिँ कोही कोही नेता तिमीले चिनेनौ भने तिम्रो लाइफ कम्प्लिकेटेड हुन्छ, हाम्रो सिस्टम त्यति कमजोर भयो, करप्टेड भइसक्यो भन्ने खालको भाष्य निर्माण गरियो र त्यो बाध्यात्मक परिस्थिति पनि निर्माण गरियो, होइन? अनि
त्यस्तो त 62 63 मात्रै होइन, 46 साल पछाडि नै त्यो भएको हो। दलीय आबद्ध भएका कर्मचारी युनियन, पत्रकार, पेसाकर्मी, आमा समूह, सहकारीदेखि लिएर उपभोक्ता समूह सबैतिर त्यस्तै थियो।
होइन, त्यति बेला जस्तो 62 63सम्म आउँदा अगाडिको परिस्थितिलाई चाहिँ हामीले त्यो जरुरी थियो कि भन्ने हिसाबले पनि बुझ्नुपर्छ।
जरुरी त कहिले पनि थिएन, त्यो स्तरको दलीय आबद्धता आवश्यक थिएन।
होइन होइन, त्यो त थिएन, तर जनताको शक्ति त आवश्यकता थियो नि त। जनतालाई एकबद्ध सबैलाई चाहिँ यो व्यवस्था ठिक छैन है भनेर उनीहरूलाई एकबद्ध गराउनु पर्ने त अवस्था थियो होला सायद। त्यही भएर त्यो किसिमको समूह मैले त्यही भएर मैले कोही गुनासो कहिले पनि गरिनँ, आमा समूहलाई पनि अथवा चाहिँ स्थानीय क्लबलाई, साना साना बालबालिकालाई पनि, कसैलाई पनि राजनीतिमा त्यतिखेर जोडेकोमा मलाई गुनासो किन छैन भने सम्भवतः त्यो शक्ति जरुरी थियो होला, जनताको आवाज जरुरी थियो होला, गाउँ गाउँबाट उठ।
अति राजनीतिकरणमा चाहिँ मेरो पहिले पनि प्रश्न थियो, अब पनि प्रश्न हुन्छ, भोलि पनि हुन्छ।
हो हो हो।
दलीय लोकतन्त्र जहिले पनि आवश्यक पर्छ, लोकतन्त्रका मसिनी राजनैतिक दल हुन्, तर त्यो दलभन्दा बाहिर रहेर विभिन्न भातृ सङ्गठन र गाउँ गाउँसम्म अति दलीयकरणले नै त्यो थिलथिलो बनाएको हो क्या हामीलाई।
अनि त्यस खासमा 62 63 पछि अथवा हामीले 72सम्म आइपुग्दाखेरि चाहिँ त्यसलाई चाहिँ भत्काउनु पर्थ्यो कि त्यसलाई भत्काएर जनतालाई चाहिँ आफ्नो हिसाबले एउटा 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 सुशासन कायम गर्नु पर्थ्यो, होइन? तर त्यसपछि पनि हाम्रो नेतृत्वलाई, हाम्रो दलहरूलाई, हाम्रो नेताहरूलाई शक्तिको यस्तो भूत चढ्यो कि त्यो हिजोको आफ्नो शक्तिलाई, हिजोको चेनलाई उनीहरूले बचाउँदै बचाउँदै लैजानु पर्ने, आफू टुटफुट भएर पनि, माथि वैचारिक रूपमा टुटफुट भएर पनि तल सङ्गठन चाहिँ चाहिने, जसरी पनि त्यो जनताको शक्ति चाहिँ, त्यो भिड चाहिँ चाहिने मनोविज्ञानबाट हाम्रो नेताहरू ग्रसित भए, होइन? त्यो हिसाबले चाहिँ मलाई खासमा यो राजनीतिमा हामी आम मान्छेहरू नआए पनि हुन्छ भने जस्तो चाहिँ लाग्छ, जहिले पनि लाग्छ, होइन? तर अहिले चाहिँ जसरी 62 63 पछि 72 अगाडि चाहिँ, 62 63 अगाडि चाहिँ अघि हामीले छलफल गरे जस्तो हरेक मान्छेको शक्ति आवश्यक थियो। अहिले पनि सम्भवतः केही हदसम्म अनौपचारिक रूपमा, औपचारिक रूपमा होइन, अहिले पनि लामिछानेज्यूसँग पनि एकदम लामो छलफल गरेँ, तपाईँहरूको सङ्गठन संरचना के हो, हिजो जस्तै तपाईँहरूले आफ्नो शक्तिको लागि चाहिँ जसलाई पनि सङ्गठनमा ल्याउने हो, होइन, विद्यार्थीहरूको पनि सङ्गठन बनाउने हो, कर्मचारीको पनि सङ्गठन बनाउने हो, तपाईँहरूले गाउँमा गाउँमा गएर चाहिँ क्लबहरूलाई पनि राजनीतिमा ल्याउने हो कि के हो तपाईँहरूको राजनीतिक संरचना भनेर मैले पहिलो क्वेसन चाहिँ तपाईँहरू पार्टी कसरी चलाउनुहुन्छ भनेर मैले उहाँलाई सोधेँ होइन। त्यो होइन, हामीले हाम्रो सङ्गठनलाई त्यति ठुलो बनाउँदैनौँ, हामीले हाम्रो शुभेच्छुक मान्छेहरूलाई जोड्छौँ होइन। राजनीतिमा म अब मेरो भविष्य राजनीति हो भनेर चाहिँ राजनीतिलाई आफ्नो भविष्य ठान्ने मान्छेहरूलाई जोड्छौँ। तर हामी एउटा स्थायी सरकार, अहिलेलाई चाहिँ एउटा स्थायी सरकार बनाउनको लागि पहल गर्छौँ होइन। त्यसपछि पार्टीलाई चाहिँ बरु होल्ड गरेर लैजाने कि पार्टीमा थोरैभन्दा थोरै मान्छेहरूलाई आबद्ध गराउने, जसले चाहिँ पार्टीमा राजनीतिक ज्ञान राखोस्, राजनीतिक रुचि राखोस्, उनीहरूलाई राजनीतिमा आफ्नो केही योगदान दिन सकोस्, त्यस्ता थोरै मान्छेहरूलाई मात्रै पार्टीमा आबद्ध गराउने, तर धेरैभन्दा धेरै मान्छेका निम्ति थोरै मान्छेले काम गर्ने भन्ने खालको चाहिँ
सबैको भएको प्रकाश सपुत चाहिँ राजनीतिको एउटा दलमा आबद्ध भएपछि त केहीको मात्रै हुन्छ नि, पक्षधर हुन्छ नि। त्यो डर, त्यो आलोचना, त्यो त्रासका बावजुद पनि किन यति कठिन बाटो रोजेको?
मैले त्यही भएर त्यो मैले त्यहाँ लेखेको चाहिँ, मैले त्यहीँ आउँदै थिएँ, मैले त्यहाँ लेखेको चाहिँ यो अहिलेको आवश्यकताले सम्भवतः अहिलेको आवश्यकताले नयाँ नयाँ शक्ति, नयाँ व्यक्ति होइन, नयाँ समूह भनौँ न एक हिसाबले होइन, नयाँ राजनीतिक परिस्थितिमा एउटा खालको भूमिका चाहिँ हामीले निर्वाह गर्नुपर्छ है भन्ने।
सम्भवतः नयाँ हावा होला के, किनभने तपाईँले केपी ओलीको समर्थन गर्दै अथवा उहाँका विषयमा एउटा सार्वजनिक मञ्चमा गर्नुभएको सम्भाषणले तपाईँका राजनीतिक अभिव्यक्ति मात्रै होइन कि चलचित्र समेत फ्लप भयो भनेर भनिन्छ। सायद त्यसमा तपाईँको अस्वीकारोक्ति नहोला। त्यसैले अर्कातिर हावा चलेका कारणले त्यो हावासँग तपाईँ लहसिन अथवा आफ्नो सार्वजनिक छविलाई चाहिँ जोगाउनलाई यसो गर्नुभयो भन्छन्।
म त्यति कमजोर मान्छे चाहिँ होइन टिकाराम सर, त्यति साह्रै कमजोर मान्छे चाहिँ होइन होइन। म चाहिँ जहिले पनि म आफ्नै सङ्घर्षले, आफ्नै बलबुताले, आफ्नै सिर्जनाले होइन आएको मान्छे हुँ। मलाई आज पनि सिर्जनामा विश्वास छ, क्रिएटिभिटीमा विश्वास छ। अहिलेको डिजिटल युगमा हिजो केही हदसम्म हामीले भोग्यौँ, टेलिभिजन चिनेको टेलिभिजन नचिनेको भए गीत नबजाइदिने होइन, एफएममा गीत नबजाइदिने, अन्तर्वार्ताका लागि नबोलाइदिने, हिजो त्यो किसिमको सिन्डिकेट थियो होला कलाकारहरूलाई पहुँचको आधारमा होइन। आज त्यो छैन। आज तपाईँ जुनसुकै पार्टीको होस्, जुनसुकै व्यक्तिको होस्, जुनसुकै भूगोलको होस्, आजको डिजिटल युगमा तपाईँलाई कसैले रोक्नै सक्दैन होइन। त्यही भएर मेरो यदि राम्रो सिर्जना हुन्थ्यो, यदि चलचित्र अझै राम्रो बनेको हुन्थ्यो भने चाहिँ सायद फिल्म चल्थ्यो र मैले त्यसलाई त्यो त्यति मात्रै कारण मानेको छैन। र अहिले तपाईँले भने जस्तै यो हावाको पछाडि मेरो आफ्नो एउटा व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत पहिचान सन्तुलन गर्नको लागि, मेरो छवि सन्तुलन गर्नको लागि प्रवेश गरेको भन्ने चाहिँ हुँदै होइन। मैले त्योभन्दा अगाडिदेखि नै मेरा गीतहरू, मेरा सिर्जनाहरू हेऱ्यो भने त अहिलेको प्रवृत्ति विरुद्ध, मैले व्यवस्था विरुद्ध होइन है, प्रवृत्ति, राजनीतिक प्रवृत्तिको विरुद्धमा त गीतहरू गाउँदै आइरहेको हो नि त होइन। मैले जनयुद्ध लडेका साथीहरूको सम्बोधन भएन है होइन, शहीदहरूको सम्बोधन भएन है, घाइतेहरूको सम्बोधन भएन है, हिजो सशस्त्र युद्ध लडेका मानिसहरूको सम्बोधन भएन है भनेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा नै मैले पिरगीत निकालेको होइन त होइन। अहिलेको व्यवस्थामा रहेका नेतृत्वले जनताका निमित्त काम गरिरहेका छैनन् है भनेर त तपाईँ हामीले भ्रष्टाचारको विरुद्धमा समाचार बनाएको होइन र गीत लेखेको होइन र, काम त गरिरहेकै हो नि त, प्रश्न त गरिरहेकै हो नि त सुशासनको लागि।
त्यही भएर त शुभेच्छुकले प्रकाश सपुतले आफ्नो ठाउँबाट उभिएर जति मजाले काम गर्न सक्छ त्यसभन्दा बढी उसले आफ्नो स्थान बदल्यो, जिम्मेवारी बदल्यो, भूमिका बदल्यो भने चाहिँ झन् उसको उपादेयता सकिएला कि भन्ने हो के।
त्यहाँबाट भएन नि त, त्यो टेरेर भने टेरेनन् नि त, यत्रो वर्ष अहिले हो र अहिले हिजोको आज ती 5 वर्ष 3 वर्ष होइन नि त। कतिपटक हेर्ने त, कतिपटक विचार गर्ने त, कतिपटक आशा गर्ने त होइन र। मलाई के लागेको थियो भने अब त्यो विकास गर्ने कुरा, सबैको चित्त बुझाउने कुरा भन्ने कुरा अलिक कम्प्लिकेटेड नै हो, त्यसको लागि समय लाग्छ, वर्षौँ लाग्छ होइन। हामी जस्तो सोर्सेसहरू कम भएको देशमा आजको भोलि विकास हुँदैन, चमत्कार हुँदैन, त्यसमा दुई मत छैन होइन। यो नेताहरूले विकास गरेनन् भन्ने कुरामा मेरो गुनासो छैन होइन। नेपालले नेपाललाई समृद्धि बनाएनन्, नेपाललाई सिङ्गापुर बनाएनन् भन्नेमा मेरो गुनासो छैन। मेरो गुनासो चाहिँ, मेरो राजनीतिक गुनासो चाहिँ कहाँनिर हो भने चाहिँ उहाँहरू किन स्थिर हुन सक्नु भएन, किन कम्तीमा यत्रो 18-20 वर्षको वर्षमा एउटा 5 वर्षको लागि सरकार टिकाउन सक्नु भएन?
15-20 वर्ष होइन, जुद्ध शमशेर अन्तिम पटक 5 वर्षभन्दा बढी सरकार भयो, त्यहाँदेखि भएको छैन,
अनि त्यसपछि होइन, त्यो मैले भना नि 62-63 को अगाडिको परिवेशलाई मैले यहाँ काउन्ट नै गरेको छैन। त्यो फरक परिस्थिति हो कि त्यो यो व्यवस्था नै परिवर्तन भयो हो नि त होइन। त्योभन्दा अगाडिको परिस्थितिलाई मैले फरक ढङ्गले हेरेँ। त्यसपछि त यता हाम्रो त्यतिखेर को को थियो नेतृत्वमा मलाई थाहा छैन।
त्यतिखेर कहाँबाट थिए, कहाँबाट नेतृत्व जन्माइन्थ्यो होइन, कसले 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 सरकार बनाउँथ्यो मलाई थाहा छैन। तर 62-63 पछि त नयाँ व्यवस्थापछि त नयाँ संविधानपछि त हाम्रै छेउबाट गएको मान्छेहरू नेता भएका होइनन् र हाम्रै टोलबाट गएको मान्छे राज्यको सर्वोच्च निकायमा पुगेका होइनन् र हाम्रै वरिपरिबाट गएको मान्छे एउटा सामान्य मान्छे चाहिँ प्रधानमन्त्री मन्त्री भएका होइनन् र सांसद भएका होइनन् र तिनीहरूले त हामीलाई चिन्छन् नि त, हाम्रो आवश्यकता महसुस गर्छन् नि त, हामीलाई बुझ्छन् नि त। अनि थाहा छ जनता के चाहन्छन्, जनतालाई के आवश्यकता छ, जनताको के मर्म छ। हिजोको व्यवस्थाले भन्दा त आज गएका नेतृत्वले त हामीलाई जनतालाई त छामेका छन् नि त नाडी, तिनीहरू त हाम्रै बिचबाट गएका हुन् नि त, हाम्रै दुःखहरूको माझबाट गएका हुन् नि त। अनि उनीहरूले चाहिँ के भयो भने उनीहरू अब घेराबन्दीमा परे, बिचौलियाहरूमाझ परे, अथवा उनीहरू खै के भयो त्यो चित्त बुझ्दो एन्सर पनि नदिने अनि स्थिर पनि नहुने। कम्तीमा ल 62-63 पछि चाहिँ प्रचण्डको नेतृत्वमा त बहुमत सरकार बनेकै हो नि त, जनताले भोट त दिएको हो नि त, त्यो सरकार किन टिकेन? चित्त बुझ्दो एन्सरै जनताले पाएका छैनन्। त्यसपछि त म्युजिकल चेयर सुरु भइहाल्यो, त्यसपछि त पालै पालो पालै पालो। कम्तीमा पनि काम गरे पनि नगरे पनि टिकाराम सर, मलाई मेरो भित्री मर्मले मनले के भन्छ भने चाहिँ काम गरे पनि नगरे पनि यिनीहरूले यो राजनीतिक जनस्तरमा पुग्ने गरी यो राजनीतिक चलखेल नदेखाएर होइन, कम्तीमा पनि ल हामीले काम गरिरहेछौँ है, हेर है हाम्रो सरकार छ है, स्थिर सरकार छ है, कोसिस गरिरहेको छ है भनेर बनाएको भए मात्रै भए पनि जनता अहिले जुन किसिमको जनतामा निराशा छ, जुन किसिमको अहिलेको राजनीतिक दलहरूलाई नेतृत्वलाई हेर्ने प्रवृत्ति छ, जसरी मैले चाहिँ कुनै एउटा नेताको बारेमा सत्य कुरा बोल्दा पनि गाली खाएँ होइन, त्यो त मान्छेहरूले व्यक्ति केन्द्रित भन्दा पनि प्रवृत्तिमा हाम्रा अगाडिका नेताहरू त्यति त मैले जति प्रशंसा गरेँ त्यो लायक छैनन् है प्रकाश भनेर गाली गरे हो नि त होइन। मैले त लागेको कुरा भने हो, मैले भने नि मलाई त यो अघिल्ला राजनीतिक दलहरूप्रति मेरो ठुलो सम्मान छ, ठुलो उहाँहरूले त
एउटा फरक चाहिँ के आयो भने नि, बतास हावा आँधीहुरी जता चल्यो नि, जुन रूपमा तपाईँले केपी ओलीका विषयमा महिमा मण्डन पनि गर्नुभएको थिएन, सामान्य औसत रूपमा एउटा टिप्पणी गर्नुभएको थियो होइन केही मिनट, त्यसले यति तपाईँको दानवीकरण गरे, तपाईँको करियर नै करिब करिब समाप्त प्राय गर्न खोजे। फेरि तपाईँ आफै त्यति कमजोर मान्छे होइन।
होइन होइन
सुन र परालमा फरक हुन्छ क्या, सुनलाई आगोमा हाल्यो गाल्यो भने झन् 24 क्यारेटको हुन्छ, झन् निखर हुन्छ होइन, तर पराल चाहिँ आगोमा भयो भने डढ्छ। त्यसैले प्रकाश सपुत त बरु सुन्ने होला, तर अहिले तपाईँ एउटा राजनैतिक दलमा आबद्ध भएर रविजी र बालेनजीको प्रशंसा गरिरहँदा तपाईँलाई आलोचना कम प्रशंसा बढी भएको छ, यो चाहिँ अचम्म छ।
होइन होइन, मलाई त आलोचना पनि भएको छ। मैले भने नि राजनीतिक रूपमा त राजनीतिक कित्ताकाट त हुन्छ, राजनीतिक कित्ताकाट त हुन्छ, तर तपाईँ हामी चाहिँ अहिलेको समयमा तपाईँ छातीमा आफूलाई एकचोटि ऐनामा उभिएर छातीमा हात राखेर भन्नुहोस् कि अहिले जो जो प्रश्नहरू आइरहेको छ यसलाई राजनीतिक रूपमा उनीहरू सङ्गठित भएर आए आफ्नो ठाउँमा छ, रविजीहरूले पार्टी बनाएर आउनुभयो, रवि दाईहरूले आफ्नो ठाउँमा छ, बालेनहरू औपचारिक रूपमा राजनीतिमा आउनुभयो आफ्नो ठाउँमा छ।
होइन, तुलोको तुलना गर्दा
तर हिजो बालेनहरूले स्वतन्त्र रूपमा राजधानी काठमाडौँको मेयर हुँदै गर्दा, हर्क साम्पाङहरू उठ्दै गर्दा व्यक्ति स्वतन्त्र रूपमा होइन, हिजो गोपी हमालहरू उठ्दै गर्दा त्यो हामीलाई ठिक लागेको थियो कि थिएन भन्नुहोस् त ल। तपाईँ हामी आफू अहिलेको यो शक्ति, अहिले आइरहेको अहिलेको यो नयाँ ऊर्जा,
तपाईँले नाम लिनुभएका तिनटै पात्रको पहिलो पहिलो अन्तर्वार्तै मैले गरेको, सबैभन्दा पहिलो पहिचान गरेरै
अनि हामी सबैजनाले हामी यो हावा, अहिलेको हावा चलिरहेको हावा, अहिले यो बतास, अहिले यो सामाजिक सञ्जालले को भरमा स्टनबाजीहरू भन्ने खालको जुन नयाँ नयाँ समूहलाई नयाँ शक्तिलाई प्रयोग गरी भाषा प्रयोग गरिएको छ नि, उनीहरू सबैजनाले एकचोटि छातीमा हात राखेर एकचोटि सोचौँ, एकचोटि आफ्नो ऐना अगाडि उभिएर सोचौँ, एकचोटि यो विगतको राजनीतिक अवस्थालाई हेरौँ, हाम्रो नेतृत्वले कस्तो काम गर्यो भनेर एकचोटि हेरौँ, अघिल्ला राजनीतिक दलहरूको गतिविधि हेरौँ, प्रवृत्ति हेरौँ, राजनीतिक प्रवृत्तिहरू। अहिलेको हाम्रो आगमन, अब म आइसकेँ, अब त अब हाम्रो भन्नु पऱ्यो भने होइन, हाम्रो
आगमन भन्नु पर्यो। सम्भवतः तपाईँ समानुपातिकको दलित कोटाको 2 नम्बरमा हुनुहुन्छ र यो चलेको हावा अनुसार तपाईँसँग मैले अब 2 महिना पछाडि अन्तर्वार्ता गर्दा सांसद प्रकाश सपुत भन्नुपर्छ।
हो भनेपछि हाम्रो आगमन अब जस्तो अघि हामीले प्रतिक्रान्तिलाई सुधार्यौँ होइन, त्यो भाषा राजनीतिक मिलेन, अब विद्रोह भनौँ न, अहिलेको विद्रोह जरुरी छ कि छैन एकचोटि सोचौँ न त, छैन त? अहिलेको विद्रोह जरुरी छ कि छैन भन्नु ल,
अनि म त प्रश्न गर्ने ठाउँमा छु, भोलि तपाईँहरू सरकारमा सत्तामा गएपछि पनि प्रश्नै गर्छु।
होइन? अहिले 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 हामीले हावा भनिरहँदै गर्दा अहिले हावा बतास जता चल्यो, अहिले यिनीहरूको हावा चलिरहेछ, अहिले रवि बालेनहरूको हावा चलिरहेछ भनेर भनिरहँदा तपाईँले ती तमाम युवाहरू, ती तमाम निराश जनताहरूलाई चाहिँ भनौँ न अवमूल्याङ्कन गरेको हो भन्ने लाग्छ कि मलाई चाहिँ।
यसको सबभन्दा राम्रो पक्ष, यसको सुन्दर पाटो, यसको सुन्दर
यो जरुरी छ, यो विद्रोह जरुरी छ कि छैन, यो प्रश्न गर्नु जरुरी छ कि छैन अघिल्लो नेतृत्वलाई भन्ने हो क्या, अघिल्लो नेतृत्व सुध्रिन जरुरी छ कि छैन भन्ने हो क्या। उनीहरू विस्थापित गर्ने भन्ने होइन, नयाँ व्यवस्था ल्याउने भन्ने आन्दोलन त होइन नि त। अहिले त यो व्यवस्थै ठिक छैन भन्ने आन्दोलन हो र यो होइन नि त, यो संविधानै ठिक छैन भन्ने आन्दोलन हो र। मैले यो धेरै कुरा आइसकेपछि बाहिर म समानुपातिक उम्मेदवार भइसकेपछि पनि 2-3 हप्ता मैले हेरेँ, किनभने मैले रवि दाईसँग भेट्ने मौका पाएको थिएन होइन। मैले बालेनजीसँग त सुरुमा नै छलफल गरेर उहाँको समूहबाट म आएको होइन। बालेनजीसँग त म बसेर क्लियर भइसकेको थिएँ उहाँको राज्यप्रतिको हेराइ दृष्टिकोण के हो, अहिलेको संविधानप्रतिको के हो होइन, अहिलेको चाहिँ व्यवस्थाप्रतिको के हो होइन, यी सबै कुराहरू मैले क्लियरली नै उहाँको आइडियोलोजी के हो, अहिले राजनीतिमा लगाइसके त मान्छेहरू प्रश्न गर्छन् राजसभाको आइडियोलोजी के हो, विचार के हो होइन भनेर, अनि मैले त्यो कुराहरू पनि उहाँ गरेँ। अनि त्यसपछि उहाँसँग मात्रै भेटेर भएन, मैले रवि दाईसँग पनि भेटेर यो जसरी अहिले के हामी हावा हौँ त, हामी यत्तिकै सामाजिक सञ्जालको भरमा, यत्तिकै युवाहरूको उत्तेजनाको भरमा मात्रै आएका हौँ त, हाम्रो आगमन जरुरी होइन त, अहिलेको विद्रोह जरुरी होइन त। हिजो टेलिभिजनबाट पनि त रवि दाईले प्रश्न गरेकै हो, हिजो बालेनहरूले पनि अनौपचारिक रूपमा त एउटा साङ्केतिक विद्रोह त स्वतन्त्र मेयर उठेर गरेकै हो, हिजो हामीले गीत त गाएकै हो होइन। यो नयाँ व्यवस्थामा पनि राजनीतिक प्रवृत्ति ठिक भएन है, तपाईँहरूको कार्यशैली ठिक भएन है, तपाईँहरू केही सीमित मान्छेहरूलाई मात्र बनाउने तर लाग्नुभयो है, तपाईँ पार्टी मात्रै बनाउने तर ल पार्टी पनि राम्रो बनाए त हुन्थ्यो। आफू पार्टीभित्र पनि लोकतान्त्रिक अभ्यास नगर्ने, पार्टीलाई पनि 10 ठाउँमा टुक्रा गर्ने, व्यक्तिबाजी गर्ने होइन। हिजो सँगै लडेर आएका मान्छेहरू सँगै छैनन्, हिजो सँगै राजनीतिक अभ्यास गरेर आएका मान्छेहरू सँगै छैनन्, हिजो त्यत्रो इतिहास बोकेर आएको काङ्ग्रेसहरूका राम्रा मान्छेहरू सँगै छैनन्। भित्र बाहिरको कुरा, देश बनाउने कुरा त त्यसलाई सेकेन्डरी राखौँ, उनीहरू भित्रकै राजनीतिक अभ्यास समेत त्यस्तो देखिने गरी, एउटा आम मान्छेले देखिने गरी, एउटा सामान्य मान्छेले देखिने गरी चाहिँ उनीहरू बिग्रिने भत्किने, अनि हामी सबैजना यिनीहरूले गर्छन् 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 भनेर बसिरहने। अहिलेको प्रश्न जरुरी थिएन।
यसको सबभन्दा राम्रो पाटो चाहिँ के हो भने राजनीतिप्रति चेतनाको साटो उत्तेजना होस् कि विवेकको साटो आवेग होस् कि देशभित्रका जेनजीहरू अथवा टिनेजरहरू पनि राजनीतिप्रति रुचि छ। मेरो छोरो भर्खर 10 वर्ष पुग्न लाग्यो, उसलाई के अरे भदौ 23 र 24मा के भयो, कङ्ग्रेसको विशेष महाधिवेशनमा के भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन किन गए, जनकपुरमा किन सम्बोधन गरेदेखि लिएर असाध्यै रुचि, जिज्ञासा र समाचार हेरिरहेछ।
रुचि छ,
भदौ 23-24 अगाडि उसलाई केही पनि वास्ता हुँदैन थियो। यस्तै देश विदेशका सबैको राजनीतिप्रति रुचि छ। रुचि हुनु भनेको, प्रश्न गर्नु भनेको कहिले अररो गर्ला, कहिले चर्को गर्ला, तर त्यो बिस्तारै मधुरो र सन्तुलित हुन्छ। त्यसैले यो एकदमै सुन्दर पक्ष हो। तपाईँले भन्नुभएको अन्तिम पटक भन्नुभयो नि, तपाईँलाई त्यो डर चाहिँ किन लाग्यो यो अन्तिम पटक हो भन्ने?
होइन? मलाई पहिला पनि यो अब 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 यो नयाँ व्यवस्था संविधान बन्यो होइन, धेरै मान्छेहरूको सम्बोधन भयो, सामुदायिक हिसाबले पनि पिछडिएका वर्गहरूलाई, महिलालाई, दलितलाई हाम्रो संविधानले सक्ने होइन, दलित, जनजाति, महिला सबैलाई भेगे हिसाबले होइन, पूर्व पश्चिम उत्तर दक्षिण सबै हिसाबले समेट्ने कोसिस गर्यो संविधान। अब मैले त्यो एकदमै डिटेलमा त भन्न सक्दिनँ, तर केही हदसम्म जनताको मर्मलाई चाहिँ हाम्रो संविधानले यो व्यवस्थाले समेट्ने कोसिस गर्यो। अनि मलाई के लागेको थियो भने अब त जरुरी छैन होला, अब विद्रोह जरुरी चाहिँदैन, अब के ल्याउने हो र योभन्दा यो लोकतान्त्रिक अभ्यास जस्तो हो, लोकतान्त्रिक, त्यसमाथि लोकतान्त्रिक गणतन्त्र, त्यसमाथि सङ्घीयता छ। घर घरमा हामीले खासमा चाहिँ घर घरमा राज्यलाई टोल टोलमा पुर्याएका छौँ सङ्घीयताको संरचना मार्फत होइन, स्थानीय निकायहरू छन् होइन, सरकार एक किसिमले गाउँको वडा अध्यक्ष र यहाँको प्रधानमन्त्रीको जति जति एक किसिमले चाहिँ ऊ हुन्छ होइन, जति भूमिका हुन्छ, गाउँको एउटा वडा अध्यक्षको पनि भूमिका त त्यही नै हो नि त जनतालाई सम्बोधन गर्ने कुरामा त होइन। यो यसरी चाहिँ शक्ति विकेन्द्रीकृत भयो है, शक्ति गाउँ गाउँमा पुग्यो है, अब राज्य स्तरमा सबैको पहुँच पुग्यो है होइन, त्यहाँको स्थानीय निकायदेखि सङ्घीयसम्म चाहिँ अब विद्रोह गर्न जरुरी छैन, अब कुनै क्रान्ति हुँदैन होला, अब हामी सुशासन र समृद्धिको बाटोमा अगाडि बढ्छौँ होला भन्ने मलाई लागिरहेको थियो कि, बुझ्नुभयो। अब यो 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 विद्रोह जरुरी हुँदैन होला, चाहिँदैन होला भन्ने लागेको थियो, तर हो भयो, भइदियो, विद्रोह आवश्यक भइदियो। चाहे त्यो जेनजीको आन्दोलन भन्नुहोस्, अझ त्यहाँभन्दा अगाडि हामीले गरिरहेको प्रश्नहरू भन्नुहोस्, त्यहाँभन्दा अगाडि आइरहेको छिटपुट छिटपुट साङ्केतिक विद्रोहहरू, बालेनजीहरूले गरेको स्वतन्त्र, बालेन हर्कहरूले गरेको स्वतन्त्र साङ्केतिक विद्रोह भन्नुहोस् होइन, यी सबैहरू जरुरी भयो र त्यो 23-24 पछि चाहिँ त्यसले उग्र रूप लियो र यो चाहिँ आन्दोलन भयो, जेनजी आन्दोलन भयो, ठुलो एउटा विध्वंस भयो होइन। अनि त्यसपछि चाहिँ अब त नयाँ नयाँ यसलाई अघि तपाईँले भने जस्तो व्यवस्थै उल्टाउने भन्ने त केही छैन नि त, केही देखिन्छ र? तपाईँ जुनसुकै कोणबाट भन्नुहोस्, म एउटा त्यो एउटा ग्राउन्ड एउटा भुइँबाट आएको, भुइँबाट पनि खाल्डोबाट आएको समुदायको मान्छे, वर्गीय हिसाबले, जातीय हिसाबले, भेगीय हिसाबले एउटा नेपालको कुनाबाट आएको, समाजले सबैभन्दा पछि पारेको समुदायको मान्छेले यो व्यवस्था ठिक छ है भनिरहेको छु। यो व्यवस्थाले सम्बोधन गरेको छ, तर यो व्यवस्था चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो, यो व्यवस्था सबैका निम्ति पहुँच पुर्याउनु पर्यो, संविधानको मर्म अनुसार, व्यवस्थाको मर्म अनुसार काम गर्ने मान्छे चाहियो मात्रै भन्ने त हो नि। अब यसपछि त के का लागि क्रान्ति गर्ने हो र, के का लागि विद्रोह गर्ने हो र? अब यिनीहरूले पनि गरेनन् भने व्यवस्थापन मात्रै हो कि, हो हो हो, त्यति मात्र हो।
अबको विद्रोह भनेको यसको व्यवस्थापन हो। अघि कथनी भयो, अब करणी हुनु पर्यो।
यो अहिलेको बालेन रविहरूको भूमिका पनि के हो त भन्दाखेरि होइन, अब अहिले विचारको कुरा आइरहेछ नि त, के हो त वैचारिक धरातल भन्ने कुरा
अझ सूत्रात्मक रूपमा, काव्यको रूपमा भन्ने हो भने, ज्ञात्मक रूपमा भन्ने हो भने व्यवस्था बदल्यौँ, अब अवस्था बदल्ने।
हो। अब अहिलेको मूल एजेन्डा भनेको चाहिँ त्यही व्यवस्थामा टेकेर फेरि है नयाँ नयाँ व्यवस्था लिएर, नयाँ नयाँ नीति के अरे संविधान निर्माण गरेर नयाँ व्यवस्था लिएर अवस्था बदल्ने होइन। अहिले हाम्रो संविधानको मर्म अनुसार नै, अहिलेको व्यवस्था अनुसार नै यो देशको अवस्था बदल्ने भन्ने हो। अब अवस्था पनि क्विक बदलिन्छ भन्ने छैन। मलाई के चाहिँ होप छ भने सुधार चाहिँ हुन्छ, सुरुवात पनि भयो नि त। तपाईँले केही दलहरूको रिफर्मेसन भयो होइन, उहाँले आन्तरिक रूपमा सुधार गर्नुभयो, उहाँहरू सुध्रिँदै हुनुहुन्छ, केही समय 3-4 वर्ष लाग्ला होइन, यो 5 वर्ष लाग्ला होइन, अर्को दलले पनि रिफर्मेसन गर्ला। अब चाहिँ नयाँ समय अनुसार राजनीतिक
तपाईँले अन्तिम पटक भने चाहिँ तपाईँलाई पनि डर लागेछ कि यो पटक भएन भने चाहिँ यो
होइन। अब जस्तो यो शक्तिले त सुधार गर्न आएको, यो शक्तिले त खबरदारी गर्न आएको, यो शक्ति पनि अगाडिको शक्ति जत्तिकै मिसियो भने त अब गर्ने के त? न जो आए पनि त्यस्तै हो भन्ने हुन्छ नि त। अब त जो आए पनि त्यस्तै हो कि त ल व्यवस्थै बदलाउँ होइन, अघि भने जस्तो त्यो प्रतिक्रान्ति अब कि त्यसपछि अब पनि भएन भने ल जेसुकै गर, अब मन लाग्नेहरू प्रतिक्रान्तिमा जाऊ होइन, सक्नेहरू अब तिमीलाई यो व्यवस्थै गलत हो भन्ने लाग्नेहरू चाहिँ प्रतिक्रान्तिमा जाऊ, नभए आफ्नो आफ्नो दुनो सोझाऊ होइन, आफ्नो विदेश जान सक्ने जाऊ होइन।
अब पनि भएन भने चाहिँ प्रतिक्रान्तिमा जाने हो फेरि,
त्यसपछि त मैले मेरो भाइहरूसँग सेयर गरेको थिएँ, आज तपाईँसँग सेयर गर्छु होइन। यसपछि चाहिँ अहिले उहाँहरूले यदि सुधार गर्नु भएन, उहाँले सँगै बसेर हिजोका प्रवृत्ति विरुद्ध, हिजोका राजनीतिक प्रवृत्ति विरुद्ध, हिजोको उनीहरूको एउटा चाहिँ एउटा त्यो पहुँचलाई दुरुपयोग गर्ने, जसरी चाहिँ संसद बनिसकेपछि, सरकार निर्माण गरिसकेपछि शक्तिलाई चाहिँ आफ्नो आफ्नो वरिपरि ल्याउनेहरूको विरुद्ध सँगै बसेर टेबलमा अब त म त प्रश्न गर्छु नि त, अब सरकार निर्माण प्रक्रिया हेर्छु, उनीहरूको आँखामा आँखा जुदाएर तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो चाहिँ मिल्दैन, तपाईँले यो शक्तिको दुरुपयोग गर्नुभयो, यो तपाईँले चाहिँ आफ्नो स्वार्थको लागि सरकार ढाल्ने खेलमा लाग्नुभयो, यो गलत छ भनेर म त संसदमा गएर प्रश्न गर्छु नि त, टेबल ठटाउँछु नि त, सँगै आँखामा उभिएर तपाईँको कमजोरी यहाँ छ, तपाईँले यो गर्नुभयो भन्छु, हेर्छु र त्यसलाई चाहिँ जनतामा पनि भन्नुपर्छ, भन्न सक्नुपर्छ। किन गर्न सकेन त? बालेनले रविहरूले भोलि नेतृत्वमा गएर, बालेनको नेतृत्वमा सरकार बन्दैछ, सरकार बनेर उनीहरूले यदि गर्न पाएनन् भने चाहिँ उनले भन्न सक्नुपर्छ कि मलाई राजनीतिक दलबाट सपोर्ट भएन, अथवा मलाई चाहिँ आफ्नै पार्टीबाट सपोर्ट भएन, अथवा मलाई चाहिँ बाह्य शक्तिबाट सपोर्ट ऊ भएन, दबाब आयो, मैले यसरी यसरी काम गर्न सकिनँ, यो देशमा काम गर्न सकिँदैन, यो देशमा कुनै पनि राजनीतिक दलले काम गर्न सक्दैनन्, कुनै नेतृत्वले काम गर्न सक्दैनन्, ल तपाईँहरू आफ्नो ज्यान जोगाउनुहोस्, आफ्नो परिवार बचाउनुहोस्, आफ्नो तरिकाले गरी खानुहोस् भनेर हात जोड्नु पर्यो। गर्छु पनि भनिरहने, हामी गर्छौँ पनि भनिरहने, अनि नगर्ने प्रवृत्तिको अन्त्य गरेर यो अन्तिमपटक कि गर कि मरको स्थितिमा चाहिँ नयाँ शक्ति आउनुपर्छ। यसपछि यिनीहरूले गरेनन् भने चाहिँ मैले भनिहालेँ, म एउटा साझा कलाकार हुँ, म एउटा क्रिएटिभ मान्छे हुँ, म फेरि गीत गाउँछु, यो देश बस्नलाई उपयुक्त छैन, यो देशमा कसैले पनि गर्न सक्दैनन्, यो जस्तो सुन्दर व्यवस्था अरू छैन, यो अब अर्को नयाँ क्रान्ति प्रतिक्रान्ति गर्नलाई मसँग नयाँ आइडिया छैन, योभन्दा अर्को व्यवस्था लिएर केही हुन्छ जस्तो मलाई लाग्दैन। अब यो व्यवस्था सुधारको लागि अर्को मान्छे चाहिँ फेरि जन्माउने, अर्को फेरि किचलो नगरौँ, अब यिनीहरूलाई गरी खान दिउँ, हामी आफ्नो बाटो लगाउँ भनेर आफ्नो बाटो लाग्ने, त्यो दिन नआओस्।
त्यो दिन नआओस्। सार्वजनिक रूपमा तपाईँको राजनीतिक आगमन पछाडि फरक फरक प्रतिक्रिया आएका छन्। एउटा प्रशंसा र एउटा तपाईँको आलोचना, दुईटा प्रसङ्ग लिन्छु। बसन्त थापाजी सायद उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै शुभेच्छुक हुनुहुन्छ होला,
होइन होइन, उहाँ स्वतन्त्र कलाकार हुनुहुन्छ, सर्जक।
उहाँले लेख्नुहुन्छ, हिमालको बारेमा गीत गाउनु, कविता लेख्नु, फोटो खिच्नु, हिमाल चढ्नु फरक कुरा हुन्, तथापि प्रकाश सपुत भाइले यो हिम्मत देखाउनुलाई हामीले गर्व र अवसरका रूपमा लिनुपर्छ भन्ने जस्तो लाग्छ र नयाँ बाटो खोज्नेहरू नै नयाँ नयाँ ठाउँमा पुग्ने केवल हाम्रो शुभेच्छा, बाटो नबिराउनु, नहराउनु, नडराउनु, जसरी आफ्ना सिर्जनाहरूबाट बन्न नसकेको र छुटेका धेरै बाँकी हाम्रा समुदायका साझा र सन्तुलित भावनाहरू संविधान सभासम्म पुगुन्, उहाँले सायद संसदसम्म भन्न खोज्नुभयो होला, संसदसँग पुगुन् भन्ने हो। आफूलाई राम्रो निर्णय गरेकाहरूले नै अरूलाई निर्माण गर्न बाध्य गर्न सक्नेछन् र त्यो सामर्थ्य राख्नेछन्। शुभकामना भन्नुभएको छ। यो त शुभेच्छै भइहाल्यो।
हजुर,
यसमा उहाँलाई अथवा अरू दर्शकहरूलाई तपाईँप्रति शुभेच्छा जनाउनेहरूलाई
अनि त्यही नै होइन, धेरैजनाको यस्तो छ, पेसागत हिसाबले चाहिँ म अझै व्यापक हुनुपर्थ्यो भन्ने छ होइन। मैले रचनात्मक हिसाबले भूमिका निर्वाह गर्नुपर्छ भन्ने नै थियो। मैले भनिहालेँ नि टिकाराम सर, हामी त विषम परिस्थितिमा त हामीले अब सबैजनाले एउटा न एउटा देश अस्थिर छ, राज्यहीनताको अवस्थामा छ होइन। अब एउटा चाहिँ स्थिर सरकार बनाउनको लागि एउटा यो नन टेस्टेड होइन एउटा शक्ति आउँदैछ, जसले चाहिँ हामी खबरदारी गर्छौँ, हामी सुधार गर्छौँ, हामी भ्रष्टाचार अन्त्य गर्छौँ, एटलिस्ट त्यसका लागि हामी हो होइन।
अल्प टेस्टेड भनौँ न, 3 वर्ष त अलिअलि चाखेकै हो नि,
अब यो नयाँ त आइरहेछ नि त, नयाँ आइरहेछ नि त, उनीहरू त निर्णायक शक्ति भएनन् नि त, भएन नि त, काम गर्न गयो
दुई पटक सरकारमा गए, त्यसैले अलिअलि त चाखेको हो।
अलिअलि छ। त्यही भएर सायद हामी त्यहाँ मिसिएको कारण चाहिँ यिनीहरूसँग एटलिस्ट राजनीतिक अभ्यास छ, एटलिस्ट संसदीय अभ्यास छ, त्यहाँ गइयो भने बाटो अलिकति सजिलो हुन्छ नयाँ बाटो कोर्नुभन्दा भनेर नै सायद बालेनको समूहहरू हामीहरू त्यसरी नै त्यो शक्तिसँग आबद्ध भएका हौँ। तर तिनीहरू किन नयाँ हुन् भने चाहिँ तिनीहरू त नयाँ समयले जन्माएको शक्ति हो नि त, स्थापित शक्ति हो नि त। मैले भने नि अघि त्यो क्रान्तिले जन्माएको त होइन नि त, यो त विद्रोहले जन्माएको, नयाँ खबरदारीले जन्माएको शक्तिहरू हो। त्यही भएर अहिलेको राजनीतिक आगमनलाई चाहिँ फरक ढङ्गले हेर्नुपर्छ कि, सँगै राखेर हेर्नु हुँदैन क्या। सँगै अघिल्लो 62 63 अगाडिका राजनीतिक दल र त्यसपछि जन्मिएका राजनीतिक दलको एजेन्डालाई, मुद्दालाई, विचारलाई सँगै राखेर हेर्नु हुँदैन।
त्यसो त नेपाली जनता त्यति निष्ठुर पनि छैनन् क्या, हरेक पटक शङ्काको सुविधा दिएका छन्, जोसुकैलाई हेरेका छन् होइन।
छैनन्, छैनन्।
7 सालको प्रजातन्त्र पश्चात आएको कङ्ग्रेसलाई बिचको सङ्क्रमणमा उसले कुनै सङ्गठन पनि बनाउन पाएन, खालि विद्रोह गर्नु पर्यो, जुझ्नु पर्यो। तर 16 सालको आम निर्वाचनमा 2/3 दिए होइन, त्यो त त्यो विरासत थिएन नि।
हो
30 वर्षसम्म प्रतिबन्धित भएका कङ्ग्रेस एमालेलाई पालै पालो तपाईँको यत्र वर्षसम्म शासन गर्न दिए होइन।
हो हो,
48मा कङ्ग्रेसलाई बहुमत दिए, एमालेलाई त्यसको नजिक पुर्याए, 51 सालमा मध्यावधि भयो, पहिलो पार्टी एमालेलाई बनाइदिए, 56मा कङ्ग्रेसलाई फेरि बहुमत दिए, 10 वर्ष सशस्त्र द्वन्द्व गरेपछि 64मा माओवादीलाई सबभन्दा ठुलो पार्टी बनाए।
52 सालमा दिए, 52 साल 51 सालमा हो माओवादीलाई दिए।
त्यसैले अब अहिले सायद तपाईँहरूलाई बनाउलान्। त्यसैले निष्ठुर छैनन् जनता, शङ्काको सुविधा दिएका छन्।
छैनन्, छैनन् होइन। अहिलेको म्यान्डेट त्यही भएर मैले भने नि, अहिले यो तपाईँ हामीले चाहिँ कुनै पनि देशले एउटा ठुलो मास, एउटा ठुलो वैचारिक रूपमा चाहिँ विद्रोह गरेर प्रवृत्तिका विरुद्धमा आवाज उठाइरहेको छ होइन। त्यत्रो विध्वंस भयो, त्यत्र मानिसहरूको मृत्यु भयो, त्यस्ता राज्यका चाहिँ निकायहरू ध्वस्त भए, यत्रो आन्दोलनबाट, यत्रो परिस्थितिबाट, यत्रो निराशाबाट जन्मिएको एउटा समूहलाई जो औपचारिक रूपमा निर्वाचन कार्यालय आयोगमा दर्ता भएर पार्टी र शक्तिको रूपमा आइसकेको छ, अनि त्यस्तो समूहलाई, त्यस्तो शक्तिलाई चाहिँ हावा भनिदिने, त्यस्तो शक्तिलाई चाहिँ यत्तिकै उसको चाहिँ भरमा, स्टन्टको भरमा चलेको भनेर भनिदिने, त्यसरी चाहिँ त्यो भाषा चाहिँ त्यस्तो चाहिँ राम्रो हुँदैन।
त्यो साँच्चीकै हावा भन्ने त कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू हुन्, त्यो त उनीहरू सचिएनन् भने सकिन्छन्।
यो राजनीतिक संस्कार चाहिँ भनौँ न, राजनीतिमै बसेर हेर्ने हो भने पनि त्यो राजनीतिक ऊ चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँले स्वीकार्नै पर्छ कि चारजना मान्छे मिलेर दल खोल्यो भने पनि एउटा राजनीतिक शक्ति हो, यो दल हो, यसले आफ्नो एजेन्डा बोकेको छ। राज्य स्तरमा उसको पहुँच नहोला, उसको कार्यकर्ता थोरै होलान्, उसको चाहिँ संसदमा सिट थोरै होला होइन, ऊ बहुमत थोरै, मत थोरै होला होइन, तर कसैले चाहिँ म मेरो आफ्नो यस्तो आइडियोलोजी बोकेर आएको छु भनेर आउँछ भने चाहिँ अहिलेको लोकतान्त्रिक अभ्यासमा चाहिँ हरेक दललाई एउटा हैसियत निर्वाचन आयोगले दिएको छ, हाम्रो संविधानले दिएको छ, तिनीहरूलाई त्यही अनुसारको चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसमाथि चाहिँ रासपा त एकचोटि सरकारमा गइसकेको, संसदीय अभ्यासमा गइसकेको पार्टी हो, अनि यो यत्तिकै चाहिँ हामीले कसरी यिनीहरूलाई हावाको पछि लायो भन्न मिल्छ होइन?
मैले प्रयोग गरेको शब्द हावाको चाहिँ अर्कै अर्थ हो, तपाईँले मलाई भन्नुभयो होइन होला, अरूलाई भन्नुभयो होला।
होइन, समग्रमा हो।
मैले चाहिँ हावा चलेको छ भन्न खोजेको हो क्या, बतास चलेको छ, हावा लागेको छ। हावा लाग्नु भनेको त जतापट्टि हावा लाग्यो त्यो त्यतै
यो होइन, यो हावा जरुरी छ। अब यसलाई हावाकै रूपमा पनि यो बढार्न आएको हावा हो। यसले चाहिँ कसैको विचारलाई बढार्दैन, कुनै व्यक्तिहरूलाई बढार्दैन होइन। यसले चाहिँ राज्यमा भएका अनियमितता, राज्यमा भएको भ्रष्टाचारिता, बिचौलियाहरूको भूमिका र अस्थिरतालाई बढार्छ र एउटा स्थिर सरकार बनाएर भ्रष्टाचारको अन्त्य गर्छ। जस्तो हिजो हामी हाम्रा मूल शत्रु हामी सानैबाट, म स्कुलमा पढ्दाखेरि चाहिँ विभिन्न हाम्रो जनमोर्चाका साथीहरू होइन, माओवादीका साथीहरू, एमालेका साथीहरू होइन, त्यहाँनिर चाहिँ
वर्ग शत्रु, प्रधान अन्तर्विरोध,
हो हुन्थ्यो होइन, वर्ग शत्रु हुन्थ्यो एउटा होइन, मूल शत्रु हुन्थ्यो राजनीतिमा जहिले पनि। के का लागि राजनीति गर्ने त, के का लागि विचार उठाउने त भनेदेखि त्यतिखेर के थियो भने एउटा चाहिँ वर्ग शत्रु थियो, एउटा मूल शत्रु थियो।
त्यतिखेरको व्यवस्था थियो, त्यसमा सबैजना एकबद्ध भए। हाम्रो चाहिँ यो व्यवस्था उल्टिनुपर्छ।
कम्युनिस्टहरूका तीन तहका शक्ति शत्रु हुन्थ्यो।
कस्ता राम्रा विचारहरू थियो हो भन्नु न।
एउटा अमेरिकी साम्राज्यवाद सबभन्दा ठुलो शत्रु, त्यस पछाडि भारतीय विस्तारवाद अर्को शत्रु र दलाल पुँजीपतिहरू घरेलुभित्रका शत्रुहरू, त्यसरी करार गर्थे।
होइन, त्यो चाहिँ अलिकति राजनीतिक भाषा थियो मेरो विचारमा। तर चाहिँ मूल कुरा के थियो भने चाहिँ तपाईँ हामीले के चाहिँ स्वीकार्नुपर्छ भने होइन, 62 63 भन्दा अगाडि, यो नयाँ व्यवस्था आउनुभन्दा अगाडि नेपालका जनजाति, दलित, महिला होइन, पिछडिएका भेगे हिसाबले ती सबैले राज्यको पहुँचमा त थिएनन् नि त, थिए र थिएनन् नि त। केही न केही प्रायः 2020 सालदेखि अब यो दलहरूको आगमनपछि होइन, ठुकठाक बीपी कोइरालाहरूले, मदन भण्डारीहरूले कहीँ न कहीँ यो एउटा निरङ्कुश शासनलाई हिर्काइरहेको भएर ल ल ल गरिदिउँ न त भनेर अलिअलि सम्बोधन चाहिँ बाटोघाटो बनाउनेदेखि लिएर अलिअलि पहुँचमा राखिदिनेदेखि लिएर अलिअलि चाहिँ भएकै थियो होइन। त्यतिखेरको निरङ्कुश शासनले पनि केही न केही एउटा अब यसलाई सिधै भाषामा भन्नुपर्दा राजाले पनि कहीँ न कहीँ सम्बोधन 46 सालपछि चाहिँ अलिअलि सम्बोधन गर्दै आएका थिए, सन्तुलन गर्दै गर्दै आइरहे, अलिअलि चाहिँ त्यो पहुँचमा पुर्याउँदै आएका थिए सामान्य मानिसहरूलाई होइन। तर चाहिँ त्यतिखेर त अझै अझै हाम्रो भूमिका राज्य स्तरमा राज्यको पहुँच
छुवाछुतको उन्मूलन त राजा महेन्द्रले 20 सालमै गरे हुन् नि। अब संस्थागत हुन, व्यवहार हुन समय लाग्यो।
हामीसँग यो देश हाम्रो सबैको हो, यो राज्यको पहुँच हामीसँग आइपुग्नुपर्छ भन्ने हिसाबले नै मान्छेहरू लाग्या हुन् नि त होइन। सबैजना त्यसरी लागेको भएर त्यतिखेर चाहिँ एउटा शत्रु थियो क्या, एउटा मूल शत्रु, वर्ग शत्रु अथवा त्यो थियो त्यतिखेरको व्यवस्था। अनि व्यवस्था पल्टियो, नयाँ व्यवस्था आयो। अब हामीले हो
सामन्तवादको नाइके अवशेष त बुर्जुवाहरू भए अरू, त्यस्ता जार्गन प्रयोग हुन्थ्यो के,
अब हामीलाई सोधिन्छ होइन, मलाई पर्सनली त यत्रो मान्छेहरूको पछि लागेको छ होइन, यत्रो आफ्नो आइडेन्टिटी भएको मान्छे, आफ्नो डिग्निटी भएको मान्छे राजनीतिमा लागिसकेपछि त एउटा विचार बोक्नुपर्छ, विचार चाहिन्छ। के हो तिमीहरूको विचार, तिमीहरूको को हो तिमीहरूको वर्ग शत्रु, तिमीहरूको मूल शत्रु को हो भनेर सोध्नुहुन्छ कि। हाम्रो मूल शत्रु भनेको अहिलेको प्रवृत्ति हो, भ्रष्टाचार हो होइन। हाम्रो मूल शत्रु भनेको चाहिँ अहिलेको भ्रष्टाचार हो, अहिलेको यो अनियमितता हो, अहिलेको यो राजनीतिक प्रवृत्ति हो होइन। अहिले चाहिँ यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ र तिनीहरूसँगै बसेर संसदीय अभ्यासबाट सरकारमा पुगेर यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने नै अहिलेको रासपाको म्यान्डेट हो जस्तो चाहिँ मलाई लाग्छ। मैले उहाँहरूसँग बालेनसँग बस्दा पनि मैले उहाँहरूलाई क्लियर भनेको छु, कृपया हिजो लामो यो अभ्यासपछि, लामो योगदानपछि होइन, यो व्यवस्था लिएका, लोकतन्त्र लिएका, गणतन्त्र लिएका, नयाँ संविधान लिएका आदरणीय सम्पूर्ण नेताहरूलाई अथवा व्यक्तिहरूलाई, जनसमुदायहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यो रासपा आएर, बालेन आएर, रवि आएर हाम्रो लोकतन्त्र खतरामा पर्छ कि, संविधान मान्दैनन् कि यिनीहरूले, नयाँ व्यवस्था नै उल्टाउने हुन् कि भन्ने डर जुन भाष्य निर्माण गरिएको छ यो चाहिँ हुँदै होइन। उहाँहरू क्लियर हुनुहुन्छ होइन। उहाँहरूले यो अस्ति अब जनकपुरको भाषणमा तपाईँले पनि राम्रो व्याख्या गर्नुभएको थियो। उहाँले इभन पहिला त सङ्घीयता मान्दिनँ भनेर भोट हाल्नु भएको थियो, अहिले त सङ्घीयता पनि जरुरी छ भन्ने आवश्यकता हाल्नु भएको थिएन होइन।
भोटै हाल्नु भएको थिएन नि।
सङ्घीयता पनि जरुरी छ भन्ने महसुस त उहाँले गरेर त्यो बोल्नु पनि भयो होइन। काम गर्नलाई चाहिँ यो तीन तह जरुरी छ। भोलि अब छलफलबाट यसको अलिकति मोडल फेर्ने, अलिक कम मान्छे, कमभन्दा कम मान्छेहरूलाई चाहिँ प्रयोग गर्ने राजनीतिमा र सरकारको निकायमा भन्ने त हो नि। कमभन्दा कम खर्च गर्ने, कमभन्दा कम मान्छेहरूले।
म चाहिँ प्रश्न गर्दाखेरि जसले जति बोझ बोक्न सक्छ त्यसलाई त्यति मात्रै प्रश्न सोध्छु क्या, जो मानक हो। तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मानक होइन, तपाईँ नवप्रवेशी हो। त्यसैले तपाईँ अब त्यहाँ सांसद भइसकेर अरू 2 वर्ष 5 वर्ष पछाडि तपाईँलाई सोध्न मिल्यो राष्ट्रिय स्वतन्त्र पार्टी के हो, यसको दर्शन के हो, यसको उद्देश्य के हो, यसको मिसन के हो, यसको भिजन के हो। त्यसैले तपाईँका त आफैमा धेरै प्रश्नहरू छन् होइन, प्रश्नहरू छन्, तपाईँ आफै उत्तर खोजिरहनु भएको छ भने मैले त्यो अतिरिक्त बोझ म तपाईँलाई बोकाउँदिनँ।
हो, मेरो आफ्नै प्रश्नहरू छन्। हो होइन, मैले रवि दाईलाई पनि भेटेर, उहाँ त जे पनि अहिलेको त पार्टीको त सभापति हो नि त, अब आउँदै गरेको नेपालको हो होइन।
पर्यायवाची हो राष्ट्रिय स्वतन्त्र पार्टीको।
अब दुई तिनवटा म किन आएँ भन्ने एउटा मेरो तपाईँको पहिलो प्रश्नमा चाहिँ अर्को एउटा स्वार्थ पनि छ। जस्तो दुई तिनवटा यसलाई बुदागत हिसाबले पहिलो स्वार्थ भनेको चाहिँ अहिलेको नयाँ शक्ति जरुरी छ। अहिलेको विद्रोह एटलिस्ट यो राज्य बनाउनको लागि मात्रै, देश बनाउनको लागि मात्रै भन्दा पनि जुन लामो राजनीतिक अभ्यास इतिहास बोकेका हाम्रा गौरवशाली पार्टीहरू छन् होइन, जसले चाहिँ यो व्यवस्था ल्याउनलाई यत्रो योगदान गरेका ती राम्रा व्यक्तिहरू छन्, राम्रा दल विचार बोकेका व्यक्तिहरू छन्, तिनीहरूको सुधारका लागि पनि, तिनीहरूलाई खबरदारी, तिनीहरूको आन्तरिक सुधारका लागि पनि अहिलेको विद्रोह जरुरी थियो पार्टीभित्रको होइन। अनि त्यसपछि चाहिँ जुन राजनीतिक अभ्यास छ, यसलाई चाहिँ सुधार्नको लागि र एउटा स्थायी सरकार निर्माणको लागि नयाँ शक्ति जरुरी छ। त्यो शक्तिलाई चाहिँ बालेनको नेतृत्वमा, रविको नेतृत्वमा यो शक्ति नै अबको आवश्यकता हो भन्ने महसुस गरेर, मेरो भित्री मनले त्यो महसुस गरेर म यसमा चाहिँ खुलेर लागेँ पहिलो। दोस्रो एउटा सामुदायिक स्वार्थको हिसाबले के छ भने चाहिँ म एउटा समुदायबाट आएँ, एउटा वर्गीय अवस्थाबाट आएँ। मेरो चाहिँ अब तपाईँ हामीले जसरी पनि यो नयाँ शक्तिलाई स्थापित गर्दैछौँ, यो हुन्छन् पनि, हुन्छन् नै होइन। रासपा एउटा शक्तिमा आउँछ नै, सकेसम्म त बहुमतै ल्याउँछ होइन, भएन भने पहिलो पार्टी छ, हुन्छ नै होइन। त्यसको एउटा जिम्मेवार व्यक्ति रवि बालेनहरू त हुन्छन् नै। यो शक्तिको यो अबको राजनीतिक नेतृत्वको रूपमा, अब शक्तिशाली नेताका रूपमा यिनीहरू स्थापित हुन्छन् नै होइन। अनि म उनीहरूको वरिपरि यो एउटा मेरो चर्चित अनुहार देखाउन चाहन्छु, उनीहरूलाई रिमाइन्ड गराइरहन चाहन्छु कि यो देशमा अहिले पनि उत्पीडन छ, अहिले पनि विभेद छ। तिमीहरूले भोलि बिहान होइन कुनै पनि नीति बनाउँदाखेरि, कुनै पनि काम गर्दाखेरि आज पनि तिमीहरूले यो अनुहारलाई, यो समुदायलाई नबिर्स है, यो समुदायलाई प्राथमिकतामा राख है। म खबरदारी गर्न होइन, म एउटा यो चर्चित अनुहार बोकेर तिमीहरूको वरिपरि बसिरहेको छु। यसकारण पनि बसिरहेको छु कि म तिमीलाई रिमाइन्ड गराइरहन चाहन्छु, आज पनि विभेद छ, आज पनि उत्पीडन छ। अझै केही समयसम्म चाहिँ हामीले त्यो एउटा समुदायलाई चाहिँ प्राथमिकतामा राखेर, प्राथमिकता राखेर उनीहरूलाई चाहिँ हाम्रो पहुँचमा ल्याउनु पर्नेछ, उनीहरूलाई शिक्षामा पहुँचमा ल्याउनु पर्नेछ होइन, उनीहरूलाई सरकारी निकायहरूमा अलि बढी प्राथमिकता दिएर ल्याउनु पर्नेछ होइन। भोलि नै तिमीले आरक्षणको विषयमा पुनर्विचार गर्न सक्छौ, कोटाको विषयमा पुनर्विचार गर्न सक्छौ। बेला भएको छैन है, अझै बेला भएको छैन। अझै केही समय चाहिँ राज्यले तिनीहरू यो समुदायलाई अझै प्राथमिकता राखेर अलिकति अलि बढी छुट दिएर, अलि बढी चाहिँ अवसर दिएर तिमीले निर्णय गर्नुपर्छ है। तिमीले बिर्स्यौला भन्नको लागि पनि मेरो उपस्थिति हो क्या।
म प्रश्न मात्रै होइन, यसरी तार्किक र वस्तुनिष्ठ कुरा गर्नेप्रति मेरो ऐक्यबद्धता पनि। तपाईँले अहिले यो जुन संस्करणमा भन्नुभयो त्यसप्रति टीकाराम यात्रीको पत्रकारका रूपमा र व्यक्तिका रूपमा पनि मेरो ऐक्यबद्धता छ र यसमा नडगमाउनु होला, हाम्रो पनि आवाज मिसाउनेछौँ।
हजुर, धन्यवाद। पक्कै पनि होइन, त्यही नै हो, त्यही नै हो। भोलि हामी त यो नयाँ अभ्यासबाट आयौँ। हिजो जस्तो एकदमै वैचारिक रूपमा सङ्गठित भएर के अनुशासन हुन्थ्यो नि, एउटा जनमोर्चाको तपाईँलाई याद छ के समथिङ, त्यो एउटा पार्टीको एउटा अनुशासन हुन्थ्यो कि अथवा के एउटा के प्रतिबद्धता हुन्थ्यो, बाहिर गएर केही अरू विचार, अझ कतिपय पार्टीकोहरूको त तपाईँको अर्को विचार नमिल्नेसँग सङ्गत पनि गर्न नमिल्ने, साथी पनि बनाउन नमिल्ने होइन, जो पाइ त्योसँग बहस पनि गर्न नमिल्ने, एउटा के अनुशासन भन्ने हुन्थ्यो कि सङ्गठनको एउटा यस्तो मिठो भाषा हुन्थ्यो होइन।
सङ्गठनको एउटा अनुशासन
म सानोमा हुँदाखेरि म औपचारिक रूपमा त कुनै पार्टीमा लागिनँ होइन। मैले बिचमा चाहिँ बागलुङमा केही समय त्यहाँ जागिर गर्दाखेरि, एनजिओहरूमा जागिर गर्दाखेरि एउटा पार्टीसँग चाहिँ अनौपचारिक रूपमा आबद्ध भएँ होइन। तर चाहिँ म त्यस्तो लागिनँ। तर त्यतिखेरको भाषाहरू पार्टीले चाहिँ यो बोल्न हुने, यो बोल्न नहुने भनेर भन्छ क्या। तर मैले चाहिँ मैले तिनजना व्यक्तिहरूलाई भेटेँ। म अन्तिममा तपाईँलाई भन्छु, बालेनसँग सुरुवातमा भेटेँ। उहाँको नियत भनेको चाहिँ उहाँको पनि, म टु बी अनेस्ट, उहाँ अब राजनीतिक नेताको रूपमा स्थापित हुने भन्दा पनि एकपटक कार्यकारी प्रधानमन्त्री भएर काम गर्ने, जसरी केही अब यो पर्याप्त त भन्न मिल्दैन, उहाँ मेयर भएर आएर उहाँले जति कमिटमेन्ट गर्नुभयो सबै त होइन, तर उहाँले प्रयास त गर्नुभयो, दुई चारवटा त नभएका कामहरू त गर्नुभयो नि होइन, गर्न सकिने रहेछ नि त,
कम्तीमा काठमाडौँ धुलो र धुवाँ रहित त भयो, नत्र भने गाडीको झ्याल खोलेर हिँड्न सकिँदैन थियो, मोटरसाइकलमा त्यसै हिँड्न सक्दैन थियो।
भयो होइन। उहाँले संस्कृतिको संरक्षणमा काम गर्नुभयो होइन, धेरै कुरा काम भयो नि। अझ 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 अनि उहाँले के पनि गर्नुभयो भने उहाँले सार्वजनिक मञ्चहरूमा नै सरकारको सहयोग भएन।
त्यो चाहिँ प्रत्यक्ष महसुस गरिने कुरा हो कि
उहाँले त एउटा कार्यक्रममा प्रचण्डलाई नै अगाडि राखेर के भन्नुभएको छ भने तपाईँले एउटा के विषयमा चाहिँ एउटा समथिङ के एउटा विषयमा सुकुम्बासी कि के को विषयमा चाहिँ तपाईँले चाहनुभयो भने तपाईँ यहाँबाट मन्त्रालय जाँदासम्म पनि फोहोर उठ्ने विषय हो, त्यसरी भन्नुभएको थियो नि त।
फोहोर उठ्ने विषय।
भनेपछि त माथिबाटै समस्या जानुभयो हो।
उहाँ रिसाएर त्यो कार्यक्रम नसकिकन हिँड्नु भने प्रचण्डजीको के अरे अवधारणै नसुने।
अनि त्यस्ता थुप्रै ऊहरू क्षेत्रहरू छन् जसका लागि काम गर्नको लागि माथि सरकारमै जानुपर्ने, सरकारकै अनुमति चाहिने, सरकारकै हुनु।
मैले
मैले उसलाई सोधेँ, तपाईँ गृहमन्त्री हुनुभयो, तपाईँले किन काम गर्न सक्नु भएन रवि दाईलाई? तपाईँ त पुग्नु, मलाई अप्ठ्यारो पनि लाग्यो। अब आफू लागिसकेपछि आफ्नो सभापति होइन, मैले दुई चारवटा इन्टरभ्यूमा चाहिँ उहाँहरू सरकारमा गएकोमा गुनासो गरेको रहेछु होइन। रवि दाईहरू मेरो ठुलो आशा थियो, उहाँहरू जानुभयो, उहाँहरू पनि त्यहीँ मिसिनुभयो भनेर भनेको रहेछु होइन। अनि मैले त्यही भने हो, मलाई त्यही पनि लाग्यो होइन, तपाईँ त्यहाँ मिसिनुभयो, तपाईँ उस्तै हुनुभयो, सबै उस्तै होइनन्, तपाईँहरू किन फरक हो भन्ने नै हामीलाई महसुस भएन। मैले भनेको रहेछु एक दुई ठाउँमा। अनि मैले रवि दाईलाई त्यो भनेँ, उहाँलाई भेट्ने बित्तिकै मैले यस्तो भनेको रहेछु भनेपछि उहाँले भन्नुभयो यो कारणले हस्तक्षेप हुन्छ, राजनीतिक हस्तक्षेप हुन्छ होइन, प्रधानमन्त्रीको हस्तक्षेप हुन्छ होइन, अरू अरू राजनीतिक हस्तक्षेपहरूले गर्दाखेरि चाहिँ काम गर्न पाइँदैन। एटलिस्ट हाम्रा निकायहरूलाई कुनै एउटा विभेदको घटना घट्यो, मानौँ अहिले रुकुमको घटना घट्यो भने त्यहाँको स्थानीय नेता गएर कानुनलाई प्रभावित हुन दिनु भएन क्या, बुझ्नु भएन?
एउटा असाध्यै चोटिलो प्रश्न छ। यो प्रश्न दिल निशानी मगरजीले मलाई पनि पटक पटक सोध्नुहुन्छ, बडा मलाई स्वाद पर्छ, खुसी लाग्छ। म त्यसलाई सच्याउनु पर्ने ठाउँमा भने सच्याउँछु पनि, मम भन्ने ठाउँमा मम पनि भन्छु। सायद तपाईँले हेरिसक्नुभयो होला। दिल निशानी मगरजीले भन्नुहुन्छ, प्रकाश सपुतले नेपाली समाजको ऐनामा आफ्नो अनुहार पटक पटक हेरेका छन्। हिजो गाउँको विभेदले उनमा प्रगतिशील सिर्जनाहरू जन्माइदियो, आज सहरको विभेदको भिडले उनमा पपुलिजमको भूत चढाइदियो। मानव जातिले आजको वैश्य युगमा बाँच्नका लागि कहिले जात फेर्नुपर्छ, कहिले पार्टी फेर्नुपर्छ, कहिले धर्म फेर्नुपर्छ, कहिले नाम पनि फेर्नुपर्छ। केही फेर्न नसके कम्तीमा हुलिया भए पनि फेर्नुपर्छ। यो स्वाभाविक सामाजिक प्रक्रिया हो, अनौठो मान्नु पर्दैन। माननीयज्यूलाई हार्दिक बधाई।
दिल दाई मेरो गाउँको दाई हुनुहुन्छ होइन, मेरो शुभेच्छुक पनि हुनुहुन्छ। मैले केही न केही राजनीतिक अथवा पत्रकारिता साहित्यिक चेत चाहिँ उहाँहरूबाटै सिक्या हो। दिल निशानी मगर, दिल शिरीष मगर, राम थापा अविरल भन्ने दाईहरू, उहाँहरूबाट नै मैले एक खालको राजनीतिक साहित्यिक चेतहरू मैले अहिले जतिखेर म त अलि सानै थिएँ 62-63को आन्दोलन हुँदाखेरि, त्यसपछिको परिवर्तन हुँदाखेरि उहाँहरूसँगै चिया पसलमा बसेर मैले उहाँहरूको राजनीतिक गफगाफ सुन्दै चाहिँ यो कुराहरू केही न केही त्यो समय 62-63भन्दा अगाडिको परिवेशहरू चाहिँ मैले जानेको हो होइन। अब दाइले त्यहाँ एउटा कुरा छुटाउनु भएछ कि बाँच्नका लागि हामीले हाम्रो जात धर्म के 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 फेऱ्यौँ, तर दुःखको कुरा सबैभन्दा ठुलो कुरा त हामीले देश नै फेरिरहेका छौँ। दिलदाई आफैले बाँच्नको लागि देश फेरिरहनु भएको छ, उहाँलाई प्रश्न।
त्यो चाहिँ उहाँलाई प्रश्न, हाम्रो
अनि त्यो देश नफेर्नको लागि, बाँच्नको लागि देश नफेर्नको लागि हामीले अब यो प्रविधिको सुधार गर्ने कि नगर्ने, राज्यको स्रोत र साधनलाई हामी एकदमै विकेन्द्रीकृत गर्ने कि नगर्ने, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने कि नउठाउने, अनियमितताको विरुद्धमा आवाज उठाउने कि नउठाउने भन्ने हो। हामीले विचारको, तेरो विचार ठिक छैन त भनेका छैनौँ कसैलाई, कुनै पनि दललाई, राजसभाका कुनै नेताले माओवादीको विचार सही छैन भनेको छ र काङ्ग्रेसको विचार सही छैन भनेको छ र होइन, एमालेको विचार सही छैन भनेको छ र यिनीहरूको विचारको लामो प्र्याक्टिसबाट त आजको व्यवस्था आएको हो।
व्यवहार सही भएन
यो व्यवस्थाको सम्मान गर्दै व्यक्तिको विरुद्धमा, व्यक्तिको प्रवृत्तिका विरुद्धमा राज्यको आज एउटा व्यक्ति किन शक्तिशाली छ, केपी ओलीज्यू किन शक्तिशाली हुनुहुन्छ, गगन थापाज्यू किन शक्तिशाली हुनुहुन्छ, प्रचण्डज्यू किन शक्तिशाली हुनुहुन्छ भने उहाँहरूसँग राजनीतिक दल छ, पार्टी छ, त्यो आबद्ध भएका पार्टीहरूको शक्ति छ होइन। र उहाँहरूले एउटा सही निर्णय गर्ने, उहाँहरूले राम्रो नेतृत्व गर्ने भने त यो देश त बन्छ नि त होइन। तर त्यो किन भइरहेको छैन भनेर प्रश्न गर्न आएको। त्यो चाहिँ प्रश्न संसदबाट गर्ने, नजिकबाट गर्ने, आफैले गरेर हेर्ने र गर्न सकिनँ भने किन गर्न, ल म सांसद भएर ठुलो केही नगरौँला, म गीत गाएर आएको मान्छे समाजलाई अलिकति बढाउँला, एउटा विषय समातेर समाजमा बुझाउँला होइन। मैले रवि दाईलाई, बालेनजीलाई म संसदमा गयो भने के गर्छु होला भनेर उनीहरूलाई उल्टै सोधेँ होइन। अनि त्यसपछि चाहिँ होइन, तपाईँ हामी संसदमा गएर बोल्दाखेरि चाहिँ भोलि न संसदीय अभ्यासको बारेमा आम मान्छेलाई त थाहा हुन्छ नि त होइन। एउटा आम मान्छेलाई चाहिँ यो प्रकाश सपुतले आज के बोल्यो यार, यसले यो कस्तो कुरा बोल्यो भनेर मान्छेलाई चासो हुन्छ। अनि कम्तीमा राज्य यसरी बन्दो रहेछ, संसद यसरी चल्दो रहेछ, सरकार यसरी निर्माण हुँदो रहेछ, राज्यका निकायले यसरी काम गर्दो रहेछन् भनेर आम जनतालाई थाहा हुँदै जान्छ। त्यसपछि झन् मान्छेहरू घेराबन्दीमा, खबरदारीमा पर्छन् नि त। तैँले यस्तो बोलेका थिइस् संसदमा, हामीले हेरेका थियौँ, त्यो गलत भयो है, त्यो सही भएन है, अथवा तेरो सरकारले यस्तो गरेको थियो त्यो सही भएन है भनेर मान्छेलाई राजनीतिमा अनौपचारिक रूपमा के अरे जानकारी भयो भने त्यसले सरकारलाई चुस्त दुरुस्त बनाउँछ। सरकार चुस्त दुरुस्त र इमान्दार भयो भने सरकारी निकायहरू चुस्त दुरुस्त हुन्छन्। सरकारी निकायहरू चुस्त दुरुस्त भएर सबैलाई सरकारी पहुँच पुग्यो, सिस्टम चुस्त दुरुस्त भयो, पारदर्शी भयो। अहिले जुन निराशा छ नि, गुनासो छ नि, त्यो आउँदैन कि मान्छे खुरुखुरु खेती किसानी गर्नेले लोन लिन्छ होइन, एउटा चाहिँ कृषि पारदर्शिता भयो भने होइन, पढ्ने मान्छे खुरुखुरु पढ्छ, व्यवसाय गर्नेले व्यवसाय गर्छन्, विदेश जाने नै रुचि भएका मान्छेहरू विदेश जान्छन्, दुःख नपाइकन आफ्नो इच्छाले विदेश जान्छन्, एटलिस्ट बाध्यताले जाँदैनन् होइन। यो तुरुन्तको म आज पनि भन्छु, म अहिलेको परिस्थिति हेरेर, म रवि दाई बालेन दाईलाई हेरेर, मेरो रासपालाई हेरेर अब देश खत्रै खत्रै कायापलटै हुन्छ म भन्दै भन्दिनँ होइन। मलाई यो नभन्ने छुट दिएको छ
ब्रह्मले,
मेरो ब्रह्मले पनि, र म जुन पार्टीमा आबद्ध छु उसले पनि, रवि दाईले पनि होइन, अथवा सङ्गठनले पनि। म चाहिँ यो खत्रै कायापलट हुन्छ भनेर म भन्दिनँ, तर सुधार चाहिँ अवश्य हुन्छ। जब सुधार हुन्छ, सुधार भएपछि त बिग्रिएको कुरा भत्कियो भने त हामी अगाडि बढाउँला नि त समृद्धिको बाटोमा, विकासको बाटोमा। 5 वर्ष, 2, 3, 5 वर्षसम्म यो अहिले यत्रो वर्ष संसदीय अभ्यास गर्दै आएका मान्छेहरू, दलहरू बाहिर बस्दैमा केही बिग्रिन्न क्या।
अहिले यसपालि राजसभालाई बहुमतसहित भोट हालौँ, विजय गराउँ। यी पार्टीहरू आफ्नो सुदृढीकरण गर्छन् होइन, आन्तरिक रूपमा पार्टी बलियो बनाउँछन्, राम्रा मान्छेहरू छानिन्छन्। फेरि त्यो पहिला जस्तो ऊ हुन्थ्यो नि, पहिला के गोष्ठी के हुन्छ नि, ट्रेनिङ दिने हुन्थ्यो नि, एउटा वैचारिक गोष्ठीहरू हुन्थ्यो होइन, पार्टीभित्र प्रशिक्षण हुन्थ्यो, प्रशिक्षण गर्छन् होइन, नयाँ शक्तिहरू नयाँ युवालाई नयाँ समयअनुसार।
हो, प्रशिक्षण
अहिलेको अब पहिला 2003 सालमा जन्मिएको काङ्ग्रेस र अबको काङ्ग्रेस एउटै हो र? वैचारिक हिसाबले पृष्ठभूमिकाले इतिहास उनीहरूको सुरक्षित छ, तर अब यो त्यही आइडियोलोजीमा अबको आइडियोलोजीले काम गर्छ र 2006 सालमा जन्मिएको कम्युनिस्टको आइडियोलोजी र आजको आवश्यकताले काम गर्छ र आजको नयाँ समयको नयाँ आइडियोलोजी बनाउनु पर्दैन, नयाँ विचार निर्माण गर्नु पर्दैन, नयाँ तरिकाले पार्टीलाई सुदृढीकरण गर्नु पर्दैन, त्यतातिर ध्यानै छैन। सरकार बनाउने, भत्काउने, सरकारी पहुँचहरूमा आफ्नो दबदबा कायम गर्नेमा मात्रै उहाँहरू भुलिरहनु भएको छ। अब एकपटक आफ्नो दल सुदृढीकरण गर्नुहोस्, नयाँ विचार अनुसार नयाँ ऊ अनुसार टक्क प्रशिक्षण गर्नुहोस्, सङ्गठन राम्रो बनाउनुहोस्, सफा बनाउनुहोस्, राम्रो मान्छेहरू ल्याउनुहोस् होइन। अनि त्यसपछि फेरि 2, 4, 5 वर्षमा त फेरि आइहाल्छ, अनि फेरि आफ्नो उपस्थित जनाउनुहोस्, त्यसपछि सँगै मिलेर विकास गरौँला, तपाईँहरू विकास गर्नुहोस्, हामी बाहिर बसेर गीत गाउँला, जनताको मन भुलाउँला, कविता लेखाउँला, फेरि फिल्म बनाउँला। मेरो त केही राजनीतिक उद्देश्य छैन, म त्यति धेरै पढेर भोल्यान पढेको मान्छे पनि होइन होइन, म भोल्यान राजसभाको नेतृत्व गर्छु, अध्यक्षसम्म बन्छु भन्ने पनि छैन होइन, म पार्टीको नेतृत्व गर्छु भन्ने त छँदै छैन मेरो त। म त एकचोटि संसदीय अब यो नयाँ समयले मलाई अवसर दियो होइन, यो समुदायको प्रतिनिधित्व गर्दै नयाँ टिमसँग म आएँ होइन। अब मेरो विवाद पनि भइरहेको थियो, प्रकाश सपुतको लागि हो समानुपातिक भन्ने कुराहरू पनि भइरहेको थियो होइन।
तपाईँले हात झिक्न पनि खोज्नु भएको थियो,
मैले पार्टीसँग सल्लाह पनि गरेँ, दलित समुदायका साथीहरूसँग सल्लाह पनि गरेँ, मैले गलत गरेँ, मैले अरूको भाग खाएको हो र होइन, म त श्रमजीवी कलाकार हो, आज पनि मैले गएर गीत गाइनँ भने मलाई पैसा आउँदैन, म पुँजीपति त होइन, मेरो ठुल्ठुलो रियल इस्टेटमा लगानी त छैन, मेरो बिजनेस त केही छैन हो।
भएको घर पनि बेच्नुपर्ने अवस्था आयो।
म त के हो भने चाहिँ खुरु खुरु काम गरेर खाइरहेको मान्छे हो। तर के चाहिँ एउटा के चाहिँ प्रतिबद्धता अथवा के चाहिँ पारदर्शी रूपमा भन्न चाहन्छु भने हजुरको कार्यक्रम मार्फत म चाहिँ तर राजनीतिलाई मेरो आर्थिक स्रोत अथवा मेरो पेसाको रूपमा गराउनु पर्ने परिस्थितिबाट चाहिँ म पर छु। एटलिस्ट म 5 वर्ष चाहिँ, यति 5 वर्ष होइन, यो राज्यको स्रोत एउटा सामान्य सांसद भएर जे जे जस्तो चाहिँ सुविधा पाउँछ त्योबाट मेरो घर चल्ने अवस्थामा चाहिँ म छु होइन। तर मलाई चाहिँ म राजनीति नै गरेर होइन मेरो छोरीछोरीको भविष्य चाहिँ राम्रो बनाउँछु, उनीहरूलाई एउटा सुख सुविधा दिन्छु भन्ने आत्मविश्वास मलाई छैन र म त्यहाँबाट त्यो गर्दा पनि गर्दिनँ होइन। मैले चाहिँ उनीहरूलाई क्लियरली जब मैले यो समानुपातिकमा आउँछु, राजनीतिमा प्रवेश गर्छु भन्ने सोच राखेँ, मैले पहिलो कल चाहिँ मेरो साइलो भाइलाई गरेको थिएँ, जो बाबा आमासँग बस्छ, साइलो र कान्छो भाइ बाबा आमासँग बस्छन्। मैले उनीहरूलाई तिमीहरू यदि मैले अहिलेसम्म त म नै घरको जेठो हो, मैले नै सबै रेखदेख मैले नै गरिरहेको छु, मैले नै पैसा कमाएर चाहिँ परिवारलाई जे जस्तो छ मैले नै गरिरहेको छु। अब आगामी भोलिबाट मैले अर्को महिनाबाट मैले पैसा कमाउन सकिनँ, मैले कार्यक्रम गर्न धेरै गर्न कार्यक्रम सकिनँ, मेरो चाहिँ एनर्जी मैले राज्य देशको लागि दिएँ भने होइन, मैले त्यो भनिनँ, मैले एटलिस्ट मैले अहिले जति पैसा कमाइरहेको छु त्यति कमाउन सकिनँ भने तिमीलाई बा आमालाई हेर्न सक्छौ, टेक केयर गर्न सक्छौ, अब कि तिमीहरू अहिले ठिक छ भनेर भनेको, हामी सक्छौँ दाइ, चिन्ता नगर्नु भन्यो भाइले होइन। अनि मैले मेरो श्रीमतीलाई पनि होइन भने हामीसँग कति स्रोत छ, कति पैसा छ, के हामी 2-3 वर्ष 5 वर्ष जस्तो यदि मैले केही गर्न सकिनँ भने हामी खान सक्छौँ, भात खान सक्छौँ, बच्चा बच्ची स्कुल जान सक्छन्, के छ भन त, अरू भवितव्य पर्ने आफ्नो ठाउँमा छ भनेको होइन, गरौँला नि, म गरौँला नि भने मेरो श्रीमतीले होइन। म अब अहिलेसम्म बच्चा भएको हुनाले बाहिर निस्किएको छैन, म गर्छु, तपाईँ आफ्नो मनले जे भन्छ त्यो गर्नुहोस् न, म गर्छु, म कमाउँछु बच्चाहरूको लागि भनेर भने। भनेपछि पारदर्शी छु म।
प्रकाश सपुत पछिल्लो दशकको एउटा मानक बहुमुखी प्रतिभा हो। आफ्नो क्षेत्रको सर्वश्रेष्ठ हो कि होइन त्यो म भन्दिनँ, तपाईँले पनि दाबी गर्नु भएको छैन, गर्नु पनि हुँदैन। तर तपाईँ चलचित्रको कलाकारदेखि लिएर झन्डै झन्डै निर्माताको कार्यभारसम्म वहन गर्न सक्नुपर्ने पात्र, गायक, सङ्गीतकार, सँगसँगै लेखकदेखि लिएर धेरैवटा विधामा तपाईँले काम गर्नुभयो, पत्रकारिताबाट आफ्नो करियर सुरु गर्नुभयो। तपाईँका हातमा मानकहरू पनि छन्। जस्तो केही मानकको कुरा गर्ने हो भने 2080 साल वैशाख 1 गते रिलिज भएको सकम्बरी म्युजिक भिडियोले 24 घन्टामै 10 लाखको कीर्तिमान राख्यो। गलबन्दी च्यातियो तिमीले तानेर, बोलमाया, कुरा बुझ्नुपर्छ, बदलाबरीलै, पीर, दमाई महाराज जस्ता गीतहरू असाध्यै सुपरहिट। गीत आउनुभन्दा अगाडि नै चर्चा हुन्थ्यो प्रकाश सपुतको कहिले के नयाँ सिर्जना हुन्थ्यो। तर सधैँ एउटै किसिमको आफ्नो बाटो हुँदैन, एकै किसिमले खोलो पनि बग्दैन, धार परिवर्तन गर्छ। त्यो धार परिवर्तन विशेष गरी परदेश 2 चलचित्रमा आउँदाखेरि एकपटक धार परिवर्तन भयो भने त्यस पछाडि तपाईँले पछिल्लो पटकको चलचित्रमा त तपाईँले यस्तो हुर्मत बेहोर्नु पर्यो बसन्तमा कि त्यो नराम्ररी फ्लप भयो। त्यसमा सायद केपी ओलीका विषयमा दिएको अभिव्यक्ति पनि कारण थियो होला, तर जे होस् त्यसका कारणले निर्मातालाई मेरै कारणले घाटा लाग्यो, म घर बेच्छु भन्ने सम्म अवस्थामा आइपुग्नु पर्यो। त्यस्तो विषमताले तपाईँलाई बा राजनीतिमा डोर्याएको हो कि यतापट्टि चाहिँ मेरो विश्राम लाग्यो अथवा म ओह्रालो लागेँ, अब उकालो लाग्ने चाहिँ राजनीति हो भनेर त होइन?
होइन होइन, मलाई आज पनि मैले भनिहालेँ, मैले राजनीतिलाई चाहिँ मेरो करियर, लङ टर्म करियरको रूपमा हेरेकै छैन। म माफी चाहन्छु होइन, त किन आइस त त्यसो भए अरूलाई अवसर दे भन्ने कुरा पनि हुनसक्छ होइन। मैले राजनीतिलाई मेरो पेसाको रूपमा, मेरो भविष्यको रूपमा हेरेकै छैन क्लियरली। म चाहिँ अहिलेको नयाँ शक्तिलाई, म फेरि दोहोऱ्याउँछु, अहिलेको नयाँ शक्तिलाई होइन, अहिलेको पुरानो राजनीतिक प्रवृत्तिहरू, मैले दल भनेको छैन, व्यक्ति भनेको छैन है, पुरानो राजनीतिक प्रवृत्तिहरूको विरुद्ध होइन, उनीहरूको एकल भनौँ न, एकल एउटा त्यो म्युजिकल चेयरको विरुद्ध अर्को एउटा जबरजस्त शक्ति स्थापित गर्नको लागि खुलेर सरिक हुने भन्ने मात्रै हो। उनीहरूसँगै बसेर खबरदार भन्ने एउटा मान्छे अथवा एउटा टिम, एउटा शक्ति, एउटा समूहलाई स्थापित गर्नै पर्ने आवश्यकता देखियो। भएन भने चाहिँ यो म्युजिकल चेयर घुमिरहने भयो होइन। एटलिस्ट अर्को एउटा शक्ति आयो भने चाहिँ कम्तीमा सन्तुलित हुन्छ, कम्तीमा एउटा शक्तिले इमान्दारी साथ अहिले विश्वास गर्ने वातावरण त छ नि। अहिले यिनीहरू गएर कम्तीमा आफ्नो लागि सोच्दैनन् है, यिनीहरूले कम्तीमा खबरदारी गर्छन् है राज्यका निकायहरूलाई चुस्त चुरुस्त बनाउनको लागि। मलाई मेरो भित्री आत्माले त अहिले दर्शकहरू के अरे जनताले, मतदाताहरूले भोट हालेर बहुमतै बनाउँछन्, सरकारै बन्छ र उनीहरूले खुरुखुरु एकल सरकार बन्छ, खुरुखुरु काम गर्छन् भन्ने छ होइन।
एकल सरकार बन्छ भन्नु न।
मेरो मनले त मेरो प्रयास पनि त्यही रहन्छ। अबको एक महिना चाहिँ होइन, अबको एक डेढ महिना आफ्नो साइडबाट जति हुन्छु, गीत गाएर हुन्छ, मतदातालाई नमस्ते भनेर हुन्छ, गाउँ गाउँमा पुगेर हुन्छ। म उनीहरूलाई के कुरा बुझाउन चाहन्छु भने अहिले मैले अघि रवि दाईलाई भेटेपछि भने तपाईँका सबै उम्मेदवारलाई तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ होइन? अहिले तपाईँले जतिलाई टिकट दिइरहनु भएको छ ती सबै मान्छे राम्रा छन्, म सबैका बारेमा वकालत गरौँ होइन? मलाई त सुन्छन् मान्छेले, मलाई त ट्रस्ट गरेका छन् होइन? गीत होइन, मैले भनेको कुरा थोरै मान्छेमा पुग्ला, म त्यस्तो ऊ नहोला, तर म आफ्नो मनले त मैले इमान्दार साथ भन्नुपर्ने हुन्छ, त्यसका लागि म क्लियर हुनुपर्ने हुन्छ। तपाईँले तपाईँको सबै उम्मेदवारलाई ट्रस्ट गर्न सक्नुहुन्छ भनेर मैले रवि दाईलाई सोधेँ होइन। अनि उहाँले भन्नुभयो गर्न सकिँदैन, अहिले त झन् हामी नयाँ छौँ, हामीले ढोका खुल्ला राखेका छौँ, विभिन्न दलबाट मान्छेहरू छिरेका छन्, विभिन्न नियतले छिरेका छन्, हामी सबै उम्मेदवारहरूलाई ट्रस्ट गर्न सक्दैनौँ। तर के चाहिँ मेरो इमान्दारिता अथवा मेरो ऊ चाहिँ के छ भने म अहिले चाहिँ यदि हामीले निर्णायक मत पायौँ भने तपाईँले अहिले स्थानीय उम्मेदवार तपाईँलाई चित्त नबुझेको होला, स्थानीय उम्मेदवार तपाईँसँग फ्रेन्डली नहोला, नयाँ होला होइन। तर तपाईँले के बुझ्नु जरुरी छ भने यो तपाईँको अन्तर्वार्तामा यो क्लिप चाहिँ नकाटिदिनु होला कि अहिले तपाईँले जहाँबाट मतदान गरे पनि त्यसको चाहिँ असर, त्यसको निर्णायक भूमिका भनेको चाहिँ तपाईँको मतको, अहिलेको मतको निर्णायक भूमिका भनेको चाहिँ एउटा स्थायी सरकार बनाउनको लागि, एउटा नयाँ शक्ति बनाउनको लागि जो अब हामी गर्छौँ भनेर इमान्दारीका साथ, वचनबद्धताका साथ, नयाँ अभ्यासबाट, नयाँ समयले, नयाँ आन्दोलनले जन्माएको एउटा शक्तिलाई बहुमतमा ल्याउँदैछ, सरकारमा ल्याउँदैछ। हामी अन्तिम पटक एउटा नयाँ शक्तिलाई टेस्ट गर्दैछौँ फुल अधिकार दिएर। त्यही भएर तपाईँको मत अहिले तपाईँको त्यो स्थानीय रूपमा उठेको एउटा कुनै पनि उम्मेदवार तपाईँले त्यो चिनेको होला, फेमिलियर होला, नयाँ होला, अन्त कतैको टुरिस्ट होला, जे होला, तपाईँले अहिले आँखा चिम्म गरेर एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा मत हाल्नुपर्नेछ होइन। र त्यो मतको निर्णायक भूमिका अथवा त्यो मतको भूमिका भनेको चाहिँ एउटा स्थायी सरकार बनाउनको लागि त्यो मतको महत्त्वपूर्ण भूमिका हुनेछ। सो त्यो कुरा चाहिँ आम मतदातालाई बुझाउन जरुरी छ।
हाम्रो संवादको म चार पाँचवटा सार संक्षेप र निचोड भन्छु, त्यसमा खण्डन भए खण्डन गरौँ, नत्र भने टुङ्ग्याउँ। यो अन्तिम पटकको अन्तिम अवसर हो, त्यसैले यसलाई खेर फाल्नुभयो भने त्यस पछाडि चाहिँ कि देश बाहिर जानुपर्छ कि आफ्नो आफ्नो दुनो सुझ्याएर बस्नु बाहेक विकल्प छैन। दोस्रो, कायाकल्पै हुन्छ, उलटफेर नै हुन्छ भनेर होइन, खालि हामीले व्यवस्था बदल्यौँ तर अवस्था बदल्नुपर्छ, त्यसको कम्तीमा एउटा निर्णायक सुरुवात हुन्छ, त्यस कारणले म आएको छु।
पक्कै।
तेस्रो, प्रकाश सपुत आफ्नो प्रलोभनले, लोभले कसैको भाग खोज्न होइन कि यो अनुहार जसरी अरूलाई मैले गीत र सिर्जना मार्फत प्रश्न गरेँ, त्यस्तै यो परिचित र सार्वजनिक अनुहारले रवि र बालेनहरूलाई पनि प्रश्न गरिरहन्छ कि अझै पनि अन्याय छ, विभेद छ, तिमीहरू सरकारमा गयो, शक्तिशाली भयो, तर प्रश्नको घेराभन्दा बाहिर छैनौ भनेर पटक पटक मेरो अनुहार देखेर उनीहरू चाहिँ झकझकिनेछन्। चौथो, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो, उज्यालो हो, सकारात्मक हो भन्दैमा सबै उम्मेदवारहरू उत्तिकै विश्वास गर्न लायक नहुन सक्छन्, तर पनि यसलाई शक्तिशाली बनाउनका लागि सबैलाई मत दिनुहोस्, तर राम्रा र नराम्रा त्यसको कनिका र त्यसको चामल छुट्याउने जिम्मा चाहिँ हामी गर्छौँ, त्यसमा मलाई विश्वास गर्नुहोस्। र पाँचौँ र अन्तिम, यदि मैले सोचे जस्तै यो पार्टी रहेनछ, यो अभियानमा म होमिएर जसरी एउटा भावुकता र विवेक दुइटै प्रयोग गरेर आएँ, मैले सोचे जस्तो भएन रहेछ भने म पुरा पनि बस्दिनँ, मैले सकिनँ है, म चाहिँ यसमा सकेसम्म प्रश्न उठाउने थिएँ, प्रश्न उठाएँ पनि, तर नसकेर हात झिके, मेरा पनि सीमा रहेछन्, बाध्यता रहेछन् भनेर छोड्छु।
छोड्छु। कस्तो राम्रो, कस्तो राम्रो, मिठो मिठो मिठो, यही नै हो सारमा, यही नै मजा आयो मलाई। अब अन्त कुरा गर्नुपर्ने, अन्तर्वार्ता दिनुपर्ने आवश्यकतै भएन, सार संक्षेप यही नै हो। अब यसमा एउटा तपाईँको प्रश्न अघिको एउटा स्किप भएछ, त्यो भनेको चाहिँ मेरो करियर ओह्रालो लागेर म यता आएँ कि भन्ने खालको छ, त्यो चाहिँ होइन। जस्तो म अहिले नेपालको लगभग 20-22वटा महोत्सवहरूमा पुगेँ, कुनै पनि महोत्सवमा दर्शकहरूको कमी थिएन, सबै आए, पुरो सबैजना, त्यस्तो केही छँदै छैन।
पुनरागमन भयो।
म एउटा कलाकार हो, मेरो सिर्जना कमजोर हुँदै गयो भने आफ्नो ठाउँमा छ होइन, तर मलाई के विश्वास छ भने म राम्रो सिर्जना गर्न सक्छु, व्यावसायिक सिर्जना गर्न सक्छु भन्ने छ मलाई। त्यसमा छैन, म त्यसैमा रमाउँछु। म सांसद भोलि चाहिँ सांसद भएँ भने म एउटा 5 वर्ष एउटा राम्रो सांसदीय अनुभव गरेर अनि त्यसपछि आफ्नो पेसामा फर्किने हो। मलाई त्यस्तो केही लोभ छैन।
प्रकाशजीको कुरालाई अनुमोदन गर्दै मेरो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै होइन, पुराना राजनैतिक दलका पनि नेता कार्यकर्ता र नेता बन्ने नवनेताहरूलाई पनि के हो भने यत्तिको आलोचनात्मक सेत हुनुपर्छ, ताकि म जहाँ छु त्यो सर्वोपरि ठिक हो, प्रश्न रहित छैन भन्न चाहिँ भएन। मैले त्यही प्रश्न पत्रकारितामा उठाएँ भने तपाईँ अब नवराजनीतिज्ञका रूपमा उठाउन नछोड्नुहोस्।
हो, त्यही नै हो।
समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद सर, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो गायक, नवराजनीतिज्ञ र भावी संसद प्रकाश सपुत। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।